जस्तो हिन्दू राष्ट्रको कन्पेयर गर्छ, ए राष्ट्र जुनसुकै पनि होस्, हेर्नुहोस् मान्छेलाई शान्ति चाहिन्छ। हेर्नुहोस् यो सबैको देश हो, हेर्नुहोस् सबैको देश हो, चाहे तपाईँ बुद्धको देश भन्नुहोस् चाहे रामको देश भन्नुहोस्, म कसैको भन्दिनँ, म किन भन्छु, यो नेपाल मेरो देश हो भन्छु म, पुरा ठाउँ। नेपाल एउटा यस्तो राष्ट्र हो जो कसैको गुलाम भएको छैन। किन? त्यो माया भएर गुलामी गरेन, यसले खेदेर पठायो यहाँबाट सबलाई। नेपाल एकीकरणमा जुन गोला बारुदहरू युज हुन्थ्यो त्यसमा मुस्लिमहरूको धेरै योगदानहरू पनि छ र यो योगदान दिने व्यक्तिहरू पनि छन् हामीसँग अहिले, उहाँको पुस्ताहरू पनि छन्। राजाको बेलामा केही गल्तीहरू गरियो होला, राजा त राम्रै थिए नि, राजा त राम्रा थिए, केही गल्तीहरू गरे, मान्छे हो गल्ती हुन्छ, त्यसलाई त सुधार्ने मौका दिनुपर्छ नि मेरो विचारले त। कुरानमा छ, यदि कुनै पनि मान्छेले कुनै एक मनुष्यको जिन्दगी बचाइदियो भने त्यसले सारा मानवताको जिन्दगी बचायो। तर किताबले के भनिरहेछ त्यसलाई फलो गर्नु पर्यो कि। चिज धर्म मान्छौँ, धर्म को मान्दैनौँ के हामी? धर्म सबै राम्रो हुन्छन्, तर त्यो तपाईँमाथि डिपेन्ड हुन्छ तपाईँले कसरी फलो गरिरहनु भएको छ। धर्म मान्ने व्यक्तिहरू खराब हुन्छन्, धर्म कहिले पनि खराब हुँदैन। In every community you will find black sheeps. यो जति पनि लडाइँ हुन्छ नि यो धर्मको नाम दिइन्छ, ठिक छ, इस्लामिक टेररिस्ट, फलानु टेररिस्ट भनेर मार्ने पनि मुस्लिम, मर्ने पनि मुस्लिम। अब मुस्लिम टेररिस्टहरूले मुस्लिमलाई किन मार्छ भने? स्वतन्त्र केलाई भन्नुहुन्छ तपाईँ? नाङ्गो हिँड्ने, कपडा कम लगाउने, छोटो छोटो लुगा लगाउने, यसलाई स्वतन्त्र भन्नुहुन्छ कि इज्जतसँग राम्रोसँग आफ्नो शरीरलाई छोपेर राम्रोसँग बस्ने चिजलाई स्वतन्त्र भन्नुहुन्छ? तपाईँले जुन खुल्ला आकाशमा उड्ने भनेको चिज तपाईँले जे मनमा त्यही गरिदिने भएको भए त कानुन किन चाहियो? यदि धर्ममा पोलिटिक्स छिर्यो भने त्यहाँनिर द्वन्द्व हुन्छ आफ्नो फाइदाको लागि। कुनै मन्दिरहरूको त्यो गइरहेछ, यात्राहरू गइरहेछ भने तपाईँ त्यसलाई पानी खुवाउनुहोस्, हेल्प गर्नुहोस् त्यसलाई। यो हो धार्मिक सहिष्णुता, आपसी भाइचारा भनेको।
आजको यस पोडकास्ट ऐना 2मा नेपाली जामे मस्जिदका अध्यक्ष ज्यूलाई अतिथि बनाई हामीले नेपाली मस्जिदका कथाहरूलाई समेट्ने बटुल्ने प्रयास गरेका छौँ। आशा छ यहाँहरू सबैले मन पराइदिनुहुनेछ, माया गरिदिनुहुनेछ। सर्वप्रथम त यहाँलाई स्वागत छ यस ट्रायङ्गल पोडकास्टको ऐना 2मा। आशा छ कि यस पोडकास्ट मार्फत मस्जिदहरूको कथालाई चाहिँ नेपाली समाजले, मैले पनि व्यक्तिगत रूपमा र हाम्रो दर्शकहरूले चाहिँ एकदम नजिकबाट निहाल्नुहुनेछ र जान्ने मौका पाउनुहुनेछ। र मैले चाहिँ सुरुवात कताबाट गरेँ भन्दाखेरिमा तपाईँको चाहिँ बाल्यकाल कसरी बित्यो अथवा तपाईँ चाहिँ अहिले जामे मस्जिदको चाहिँ अध्यक्ष हुनुहुन्छ, तपाईँ चाहिँ त्यो कसरी हुनुभयो भनौँ न, त्यो विषयमा चाहिँ थोरै कथा अथवा किस्सा सुन्न मिल्छ सर?
धन्यवाद छ तपाईँलाई। सबभन्दा पहिले त म इस्लामिक तरिकाले ग्रिटिङ्स गर्न चाहन्छु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। मेरो नाम अब्दुल शमिम हो। मेरो बाल्यकाल भनेको काठमाडौँको बागबजार स्थित हार्ट अफ the city भनौँ, काठमाडौँलाई हार्ट अफ the city भनिन्छ, बागबजारमा बाट सुरु भएको हो। आजभन्दा 58 वर्ष अगाडि 2023 साल 8 महिना 10 गते 12 गतेतिर म जन्मेको थिएँ, होइन। जीवनको सुरुवात त्यहीँबाट भएको हो बाल्यकालको। त्यसपछि हाम्रै बुवाहरूले जुन छ उहाँहरूले हामीलाई मदरसा चम्बन स्कुलमा, हामीले मदरसा भन्छौँ, सुरुवात त्यहीँबाट भएको हो। काठमाडौँमा मदरसा इस्लामिया स्कुल भन्ने एउटा घन्टाघरमा छ, जुन मस्जिदको पछाडि छ। त्यस बेला हामीले पढ्दाखेरि मेरो बेलामा चाहिँ सबै किताबहरू पढाइन्थ्यो त्यहाँ। त्योभन्दा अगाडि जब मदरसाको सुरुवात भएको थियो त्यस बेला उर्दू र अरबी इस्लामिक तालिमहरू, इस्लामिक शिक्षाहरू मात्र दिन्थ्यो। सुरुवातमा त कस्तो भने सबभन्दा पहिलो स्कुल भनेकै काठमाडौँ भनौँ या नेपालभित्र भनौँ दरबार हाई स्कुल थियो तपाईँको। दरबार हाई स्कुल पछिको हाम्रो मदरसा इस्लामिया स्कुल भनिन्छ त्यहाँ। त्यस बेला राणाकालमा मुस्लिमहरूको एप्रोच जुन छ त्यो राणाहरूसँग, शाहवंशसँग धेरै राम्रो थियो। त उहाँले इस्लामिक शिक्षाको लागि अनुमति दिनुभएको हो मदरसा खोल्नु भनेर। त्यसपछि त्यहाँबाट त्यो मस्जिदभन्दा नि अगाडि एउटा मस्जिद छ जसलाई काश्मीरी पञ्चतकिया भनिन्छ, सुरुवात त्यहाँबाट भएको हो। पहिला यो मस्जिद त्यो मस्जिद एउटै थियो, त्यहाँ पढाइन्थ्यो काश्मीरी पञ्चतकिया।
त्यसपछि केही कन्फ्लिक्टहरू भयो होला, कुरा नमिलेर त्यो मदरसा पनि यता आयो अनि मस्जिद पनि यता बनाइयो। त्यहाँ पनि पढाइ हुन्थ्यो, यता पनि पढाइ हुन्थ्यो। यसरी बाल्यकाल त्यहीँ सुरु भयो। त्यहाँ त्यसपछि गएर मैले सिद्धार्थ वनस्थलीमा पढेँ, पद्मदाई हाई स्कुलमा पढेँ। तर मेरो सुरुवातको जुन छ स्टडी मदरसा इस्लामिया स्कुल काठमाडौँमै भएको हो।
ओके, अनि सो तपाईँले चाहिँ मदरासामा पढ्नुभयो नि त, सो त्यहाँ चाहिँ कस्तो हुँदो रहेछ अथवा कस्तो थियो त्यो बेला कि जस्तै अब हजुरको चाहिँ अब केटाहरूले चाहिँ यस्तो गर्न मिल्ने अथवा यस्तो गर्न मिल्छ भने त्यस्तो कुनै नियम कानुनहरू अलि हुन्छ नि त, त्यो शिक्षा प्रणालीमा चाहिँ त्यस्तो थियो सर?
त्यस्तो होइन भन्दाखेरि कस्तो भन्दाखेरि इस्लामिक जुन किताबहरू छन् सुरुवातमा त्यस्तो केही पनि थिएन त्यस्तो, तर इस्लामिक रुल्सहरू चाहिँ फलो गर्नै पर्थ्यो हामीले। त्यो इस्लामिक रुल्सहरू फलो गर्नु पर्थ्यो। अब नेपाली इङ्ग्लिस भनेको त पछि बिस्तारै हाल्दै गइएको हो त्यो। अहिले त हाम्रो स्कुलमा जुन छ एकाडेमिक कोर्सहरू चल्छ सबै, जुन गभर्मेन्ट सिलेबस हुन्छ, प्राइभेट सिलेबस हुन्छ, त्यो चल्छ। तर त्यसबेला त्यस्तो मान्छेहरू पनि पढ्ने त्यति मान्छेहरू थिएन, त्यस्तो आबादीहरू थिएन होइन। अहिले पो मान्छेको घुइँचो लाग्न थाल्यो, यहाँ बाहिरबाट पनि आएर यहीँ ओर्लिन थाले, मुस्लिमहरूको पनि जनसङ्ख्याहरू बढ्दै गयो होइन। त्यसबेला चाहिँ त्यस्तो रुल्स फलो गर्नु के पनि थिएन, तर नमाज पढ्न चाहिँ जरुरी थियो एकदम। नमाज पढ्नु पर्थ्यो, सिक्नु पर्थ्यो हामीलाई कसरी पढ्ने के पढ्ने भनेर। त्यहाँबाट धेरै मान्छेहरू जुन छ पढेर निस्किएका छन्। उहाँको हाम्रो पहिलो टिचर भनेको त्यो मस्जिद मदरसाको बुनियाद राख्ने, सुरुवात गर्ने अलहाज हयात हुसैन नदवी मरहुम भन्छौँ, लेट स्वर्गीय हयात हुसैन नदवी साहब हुनुहुन्थ्यो। उहाँले त्यो मदरसा उताबाट यता ल्याउनु भएको। उताबाट भन्ने मतलब पहिला पञ्च काश्मीरी तकियामा थियो, त्यहाँबाट यता आएर यहीँ जम्मा भएर सबै यहीँ शिक्षा हासिल गर्न थालेको हो। त्यस्तो स्ट्रिक्ट लहरू चाहिँ, कानुनहरू चाहिँ केही थिएन, तर इस्लामिक ल चाहिँ अलिकति फलो गर्नु पर्थ्यो, इस्लामिक किताबहरू पढ्नु पर्थ्यो।
इस्लामिक किताबहरू पढ्नु पर्थ्यो भन्नुभयो नि त। सो यसमा चाहिँ मैले चाहिँ थोरै जान्न चाहिँ के चाहेँ भन्दाखेरिमा तपाईँले अघि आउँदाखेरि आज शुक्रबार थियो, अलि थोरै विशेष नमाज पढेँ भन्नुभयो नि त। सो यसमा चाहिँ हजुरको अरू दिनको नमाज र यो शुक्रबारको नमाजमा चाहिँ के भिन्नता अथवा हुन्छ नि त्यसमा चाहिँ के रहेछ?
यस्तो छ हेर्नु, यसलाई बुझ्नको लागि अलिकति अगाडि जानुपर्छ हामीले। इस्लाम धर्ममा 5 टाइम्स अ डे, 5 चोटि नमाज पढ्न आवश्यक छ, एकदम जरुरी छ। जो बालिग छन्, जो बालिग छैन त्यसलाई सिकाइन्छ नमाज पढ्न, कसरी पढ्ने हो, के पढ्ने हो भनेर, ठिक छ। त्यो 5 टाइमको नमाज समय अनुसार हुन्छ। बिहान फजरको नमाज, त्यसपछि दोहरको नमाज, असर नमाज समय समय अनुसार हुन्छ, मगरिब नमाज, ईशा नमाज। यो 1 घन्टा 2 घन्टा कहिले 4 घन्टाको अन्तरालमा भइरहेको हुन्छ, कहिले 6 घन्टा पनि लाग्न सक्छ। यो नमाज पढ्न चाहिँ एकदम जरुरी छ। यो 5 टाइम्स अ डे कम्पलसरी हो पढ्न तपाईँलाई, चाहे तपाईँ मस्जिदमा आएर पढ्नुहोस्, चाहे तपाईँ घरमा पढ्नुहोस्, चाहे कुनै अफिसमा कोठा छ भने कोठामा पढ्नुहोस्। बाटोमा यदि समय भइदिएछ भने कुनै कुना भेट्नुहुन्छ, सफा छ भने तपाईँ बाटोमा पनि नमाज पढ्न सक्नुहुन्छ, तर डाइरेक्सन पश्चिमतिर राख्नु पर्यो। पश्चिमतिर हाम्रो तीर्थस्थल छ, मक्का मदिना छ। यो एउटा डिरेक्सन आप सल्लाह वसल्लमले अल्लाहको आदेशले बताउनु भएको छ कि सबै मान्छेहरू पश्चिमतिर मक्का मदिनातिर फर्केर नमाज पढ्नु भनेर। यो नमाज तपाईँले छोड्नु भएन। त्यसपछि आएर शुक्रबारको एउटा स्पेसल नमाज हुन्छ, जुन चाहिँ एक्लै पढ्न मिल्दैन। अरू नमाज चाहिँ तपाईँ घरमा बसेर पनि एक्लै पढ्न सक्नुहुन्छ, यो चाहिँ ग्रुपमै पढ्नुपर्ने हुन्छ, ठिक छ। यो नमाज पनि सकेसम्म नछोडेको राम्रो, हेर्नुहोस्, यो छोड्नु पनि हुँदैन। यो अब ग्रुपमा पढाउनु पनि कारण छ, हेर्नुहोस् होइन, मान्छेहरू एक ठाउँमा आउँछन्, भेला हुन्छ, हालखबरहरू सोधिन्छ, को बित्यो को बितेन थाहा हुन्छ, हेर्नुहोस् होइन। त्यसै कारण यो स्पेसल नमाज यस कारण भने यसलाई छोटा ईद पनि भनिन्छ, सानो दसैँ पनि भनिन्छ यसलाई, कि सबै मान्छेहरू एक ठाउँमा भेला हुन्छन्, नमाज पढ्छन्, एक आपसमा तपाईँको भेटघाट हुन्छ होइन। त्यसै कारण यसलाई चाहिँ स्पेसल नमाजको रूपमा लिइन्छ, जुन छोड्न चाहिँ हुँदैन।
ओके, सो मैले चाहिँ अब थोरै अर्कोपट्टितिर लिन खोजेँ हजुरलाई। जामे मस्जिदमा चाहिँ समाधिस्थल छ हाम्रो चाहिँ बेगमको भन्ने चाहिँ छ, अनि त्यसको चाहिँ थोरै कथा अथवा किस्सा मैले चाहिँ सुन्न चाहिँ सुनेको छु त्यो, तर त्यो चाहिँ खासमा के हो भन्ने कुरा चाहिँ थाहा छैन कि मलाई। अनि सो अब मलाई मात्र होइन कि अब धेरैलाई थाहा छैन होला नि त त्यो विषयमा। सो त्यो विषयमा चाहिँ थोरै सर अब कथा भनौँ अथवा किस्सा त्यो भन्न मिल्छ?
बेगम हजरत महल भनेको एउटा समाधि स्थल छ, मस्जिदको कुन्नापट्टि, दक्षिणको कुन्नापट्टि छ हाम्रो। जुन चाहिँ तपाईँको फ्रिडम फाइटर हुनुहुन्थ्यो उहाँ, अवधको लडाइँमा उहाँले धेरै योगदान पुर्याउनु भएको छ ब्रिटिसहरूसँग झगडा गरेर, ठिक छ। उहाँ जब हार्नुभयो या कमजोर हुनुभयो त्यहाँ लड्दाखेरि उहाँ चाहिँ भागेर आउनुभएको थियो। त्यस बेला यहाँका राजा जुन थिए जङ्गबहादुर राणा थिए। यहाँ आउँदाखेरि उहाँलाई एजाइलम दिनुभएको, शरण दिनुभएको उहाँले नै हो। सुनिन्छ कि जुन छ जङ्गबहादुर राणाले पहिलोचोटि आउँदाखेरि एजाइलम दिनु भएन, फर्केर जानुभयो, कहीँ लुक्नुभयो होला। सेकेन्ड टाइममा आउँदाखेरि उहाँलाई एजाइलम दिनुभएको थियो र उहाँको मृत्यु पनि यहीँ भएको हो। हामीले सुनेको अनुसार उहाँको छोराको पनि मृत्यु भएको थियो भन्ने सुनेको थिएँ मैले, जुन चाहिँ विद्युत प्राधिकरणको पछाडि उसको समाधि स्थल छ भन्ने सुनेको थिएँ मैले। तर पछि आउँदाखेरि लखनऊबाट उहाँका पुर्खाहरू आए। उहाँको पुर्खाहरू आउँदाखेरि होइन, बिल्केस कदर त बिरामी भएर फर्केका थिए भनेर भने। त्यसपछि हामीले थाहा पायौँ कि उहाँहरू चाहिँ बिल्केस कदर चाहिँ फर्किनु भएको रहेछ। तर बेगम हजरत मतलब नवाब वाजिद अली शाहको श्रीमती हुनुहुन्थ्यो उहाँ। त उहाँ चाहिँ देहान्त भएपछि मस्जिदको कुनामा चाहिँ गाडिएको थियो। त्यो अहिलेसम्म नेपाली जामे मस्जिदको हाताभित्रै एउटा कुनामा छ। कुनै बेला महामहिम रञ्जित रे सर हुँदाखेरि त्यहाँ त्यसको चढाइन्थ्यो, रिचुअल्सहरू चढाइन्थ्यो, उहाँलाई उहाँको यादमा चढाइन्थ्यो। त्यो अहिले फेरि बन्द भएछ। एक दुईचोटि हाम्रो के महामहिम सिंहजी पनि आउनुभएको थियो एम्बेसडर भएर, तर उहाँ त्यो चढाउने जुन सुरुवात छ त्यो तपाईँको मुस्लिम आयोगको पहलमा महामहिम रञ्जित रे सर जुन एम्बेसडर हुनुहुन्थ्यो उहाँले सुरुवात गर्नुभएको थियो। यसलाई अहिले खतम छ, छैन यो अहिले।
ए ओके ओके। अनि जस्तै यो चाहिँ नेपालमा चाहिँ अनि मुस्लिमहरू अथवा इस्लाम धर्मावलम्बीहरूको चाहिँ आगमन कहिलेबाट भयो, अथवा हुन्छ नि त जस्तै हजुरको चाहिँ कुनै पेसा विशेषले आउनुभयो कि अथवा कुनै अरू कुनै गर्नको लागि अथवा अरू कुनै पाटोको लागि आउनुभयो कि, यसमा चाहिँ कसरी आउनुभयो, थोरै इतिहास भन्न मिल्छ?
हेर्नुहोस्, सबभन्दा पहिले त हाम्रो जुन पुर्खाहरू थिए त्यहाँहरूले चुक गर्नुभएको छ धेरै ठुलो, कि उहाँहरूले लेखेर राख्नु भएन कि। सबभन्दा पहिलो कुरा यो जुन सही कुरा हो, तथ्य कुरा हो, त्यो भनिदिइहाल्नुपर्छ। त्यसै कारण यकिन कहिलेदेखि मुस्लिमहरू आयो मैले बताउन सक्दिनँ तपाईँलाई। जस्तो कि एन्थ्रोपोलोजिस्ट प्रकाश उपाध्यायजी हुनुहुन्छ जुन तपाईँको टिसी क्याम्पसमा पढाउनुहुन्छ, उहाँले पनि आफ्नो किताब मुस्लिम अफ नेपालमा त्यही लेख्नु भएको छ कि मुस्लिमहरू कहिले कहाँबाट आए केही भन्न सकिँदैन। तर मल्लकालबाट जुन हामीले स्टार्ट भएको देख्छौँ कि आउँछ रत्न मल्ल, प्रताप मल्ल, तर योभन्दा अगाडि आउँछ महेन्द्र मल्लको पालोमा पनि मुस्लिमहरू थिए भन्ने सुनिन्छ। हेर्नुहोस्, जब यो मस्जिदहरू दियो, पहिला काश्मीरी पञ्चतकियाको जुन एरियाहरू छ त्यो पुरा एरिया मुस्लिमहरूको थियो। त्यहाँदेखि लिएर त्रिचन्द्र क्याम्पस, तपाईँको नेपाली जामे मस्जिद, विद्युत प्राधिकरण र यतापट्टिको बस पार्कहरू त्यो सबै मुस्लिमहरूको थियो। केही कथाहरू छन् त्यहाँ होइन, जसले गर्दाखेरि मुस्लिमहरूले त्यो बाटो त्यो ठाउँ पाएका थिए। ठिक छ। धेरैजना मुस्लिमहरू बिजनेसको सिलसिलाले पनि तपाईँको काश्मीरबाट आउनु भएको हो। तर मल्लकालमा जुन मुस्लिमहरू आए यसमा दुईवटा कथा भेटिन्छ। हेर्नुहोस्, शाह मिस्किन शाह बाबा, शाह गयासुद्दिन शाह बाबा दुईजना साधुहरू थिए। हामीले आलिमहरू भन्छौँ, बुजुर्गहरू भन्छौँ। त्यस बेला एउटा सेतो हात्तीको कथा सुनिन्छ। यो राजाको सेतो हात्ती थियो जुन हरायो। त्यो हराएपछि त्यसलाई साधुले लोटाले आफ्नो अङ्खोराले बन्द गरेर राख्नुभयो। त्यसपछि राजासँग एउटा डिल भयो, त्यसपछि जग्गा पाइयो भनेर। अहिलेको जमानामा यो सब विश्वास गर्न कठिन छ। अर्को एउटा किंवदन्ती के सुनिन्छ भने राजाका छोराकी छोरी एउटा बिरामी परिरहेको थिइन्। त्यो बिरामी पर्दाखेरि चाहिँ बाहिरबाट, इन्डिया त त्यस बेला थिएन, बाहिरबाट छिमेकी राष्ट्र भनौँ अहिले, त्यही मतलब मिस्किन शाह बाबा, गयासुद्दिन शाह बाबाहरूलाई, बुजुर्गहरूलाई, साधुहरूलाई बोलाएर उहाँको उपचार गराइएको थियो भन्ने पनि सुनिन्छ। यो चाहिँ अलि हुन सक्छ जस्तो लाग्छ। अनि उहाँ निर्मूल भइसकेपछि, निको भइसकेपछि तिमीहरूलाई के चाहिन्छ भनेर सोद्धाखेरि मुस्लिमहरूको लागि ठाउँ मागेका थिए भन्ने यो अलिकति अथेन्टिक सोर्स जस्तो लाग्छ मलाई। हेर्नुहोस्, ठिक छ। त्यसपछि आएर यो जमिनहरू पाएको भन्ने हामीले सुनेका छौँ।
ए हजुर, भन्नाले कश्मीरबाट भनौँ न, त्यो एरियाबाट चाहिँ इस्लाम गुरुहरू अथवा हजुरको चाहिँ त्यस्तो आउनुभयो अनि यहाँ चाहिँ उपचार गर्नुभयो राजाहरूको भनौँ त्यस्तो नै बोलाइएको।
यस्तो छ, बोलाइएको थियो उहाँहरूलाई। यस्तो छ हेर्नुहोस्, मुस्लिमहरू कस्तो भन्दाखेरि कतिलाई बोलाइएको छ, कतिजना बिजनेसको सिलसिलामा आएका छन् होइन। त्यहाँबाट त्यस बेला त इन्डिया भन्ने चिजै थिएन हेर्नुहोस् होइन। जब अर्को कुरा हेर्नुहुन्छ भने त्यो अब गोला बारुद दिएपछि त्यसलाई चलाउन होइन, त्यसलाई युज कसरी गर्ने, त्यो सिकाउने कस्तो भनेर त्यहाँबाट 3-4 जना मान्छेहरू आएका थिए। जहाँसम्म लाग्छ 3 जना आएका थिए, शेख आजर, आजर शेख, ब्यान सिंह अनि मोहम्मद तकी भन्ने 2 जना चाहिँ फर्के। तर आजर शेखका सन्तानहरू अहिले पनि छन्, जुन हाम्रो साथीहरू छन् अहिले, मुन्ना शेख, इम्तियाज शेख भन्ने जुन छ होइन, त्यस्ता भाइहरू अहिले दाजुहरू छन् यहाँ, ठिक छ। त गोला बारुद सिकाउनको लागि, हात हतियार चलाउन सिकाउनको लागि पनि मुस्लिमहरूलाई पृथ्वीनारायण शाह वंशले बोलाएका थिए यहाँ। अब मेरै आमाको बुवा भनौँ, उहाँले नरशमशेर, चन्द्र शमशेर उहाँहरूलाई घोडा चलाउने सिकाउनुहुन्थ्यो, कवच सिकाउनुहुन्थ्यो। हिफाजतुल्लाह खाँ भन्ने हुनुहुन्थ्यो जुन पाटनमा बस्नुहुन्थ्यो। त मान्छेहरू आएका थिए सिकाउनको लागि, बोलाएका पनि छन्, अर्को बिजनेसको सिलसिलामा पनि छिरेका छन् त्यहाँबाट। अब तपाईँले त्यस्तै गरेर बङ्गालबाट एट्याक पनि भएको छ यहाँ हेर्नु आएर, तर यहाँको वीर गोर्खालीहरूले त्यही त्यो खेदेर पठाइदियो उहाँहरूलाई। कतिजना मान्छे अब टिबेटमै आएका छन् बोलाउँदाखेरि, कतिजना त्यहीँ बसे, कतिजना फर्केर गए। त जति पनि मुस्लिमहरू छन् या धेरै अरू धर्मका मान्छेहरू छन्, सब कहीँ न कहीँबाट माइग्रेट भएरै आएका हुन् हेर्नुहोस्। त्यस्तै गरेर इस्लाम धर्ममा जुन मुस्लिम धर्ममा मान्नेहरू मुस्लिमहरू छन्, उहाँहरू पनि कहीँ न कहीँबाट माइग्रेट भएरै आएका हुन्, प्रायः जसो इन्डियाबाटै आएका हुन्।
यसमा चाहिँ थोरै मैले अरू कुरा चाहिँ जान्न प्रयास गरेँ। जस्तै यो मल्लकालीन बेला चाहिँ, मल्लकालीन बेला र राणाको बेला चाहिँ इस्लाम धर्मावलम्बीहरूको राजा रजौटासँग चाहिँ कस्तो सम्बन्ध थियो? अहिले तपाईँले चाहिँ मल्लकालीन पनि भन्नुभयो नि त थोरै किस्साहरू, अनि प्लस राणाकालीन पनि एकजनाको इक्जाम्पल दिएर एकजनाको चाहिँ हजुरले भनेर चाहिँ घोडा चढ्न सिकाउने पनि कुरा गर्नुभयो नि त, त्यसमा चाहिँ सम्बन्धहरू चाहिँ कस्तो थियो राजा रजौटाहरूसँग?
हजुर हजुर। अल्हम्दुलिल्लाह मल्लकालीनदेखि लिएर शाह वंशसम्म धेरै राम्रो रिलेसन रहेको छ मुस्लिमहरूको। मुस्लिमहरूको जुन काठमाडौँमा बसोबास गर्दै आएका थिए, हरेक व्यक्तिसँग हरेक सिस्टममा राम्रै सम्बन्ध छ हेर्नुहोस् अहिलेसम्म। यदि मल्लकालमा सम्बन्ध राम्रो नभएको भए त्यो जग्गाहरू पाउँदै पाउँदैन हेर्नुहोस्, ठिक छ। हामी जुन पुस्ताहरू, हाम्रा पुर्खाहरू जब यहाँ छिरे त्यस बेला काठमाडौँ, भक्तपुर, ललितपुरमा नेवार राजाहरू थिए, 22-24 राजाहरू थिए नि त त्यस बेला होइन। त्यस बेला त शाह वंशको त कुरै नगरौँ, शाह वंश त छँदै थिएन त्यस बेला, आजभन्दा 350, 400, 500 वर्ष अगाडि। त्यसै कारण यहाँका जति पनि लोकल मुस्लिमहरू छन् तिनीहरूले आफैलाई नेवार मुस्लिम भन्छन्। जसरी मैले कुनै पनि इन्टरभ्यूमा I'm Newar मुस्लिम भन्छु, किनभने by geographical definition I'm Newar. किन काठमाडौँ, भक्तपुर, ललितपुर नेवार थियो। धार्मिक हिसाबले म मुस्लिम हुँ। सम्बन्ध राम्रो भएकोले जग्गाहरू पाइयो, सम्बन्ध राम्रो भएकोले मस्जिद बनाउन पाइयो, ठिक छ। सम्बन्ध राम्रो भएकोले मुस्लिमहरू तपाईँको बाहिरबाट इन्डियाबाट आए यहाँ हात हतियार चलाउन सिकाउन गर्न, सबै त्यो गर्न होइन सिकाउन। त्यसै कारण सुमधुर सम्बन्ध अहिलेसम्म त्यस्तै छ। हाम्रो देश जुन अहिले नेपाल छ त्यो बहुभाषिक, बहुजाति, धार्मिक सहिष्णुता, आपसी सद्भाव राखेर अहिलेसम्म हामी बसिरहेका छौँ र इन्शाअल्लाह अल्लाहले चाह्यो भने अगाडिसम्म पनि हामी यसरी नै बस्नेछौँ। यहाँ
तपाईँले चाहिँ थोरै इतिहासको पनि कुरा गर्नुभयो, अनि त्यसपछि शाह वंशीय, मल्लकालीन, अहिले राणाकालीनको पनि कुरा गर्नुभयो नि त। अनि यसमा चाहिँ यदि हामीले चाहिँ कुनै कम्पेयर गर्ने हो भनेपछि इस्लाम धर्मावलम्बीको सबभन्दा राम्रो सम्बन्ध चाहिँ कुन वंशीयसँग थियो, अथवा हुन्छ नि त त्यो इस्लाम धर्म चाहिँ अलि प्रस्फुट भएको भनौँ, अनि त्यसपछि सम्बन्ध चाहिँ एकदम प्रगाढ भएको, त्यो चाहिँ?
सिधा शब्दमा भन्ने हो भने शाह वंशको पालैमा मुस्लिमहरूको धेरै राम्रो सम्बन्ध थियो। मुस्लिमहरू तपाईँको क्याबिनेटमा पनि हुनुहुन्थ्यो राजाको दरबारमा, उहाँहरूसँग सुमधुर सम्बन्ध थियो र अहिले पनि छ हेर्नुहोस्, अहिले पनि छ। यसको मतलब यो होइन कि मल्लकालमा राम्रो थिएन भने, तर कम्पेयर गर्दाखेरि चाहिँ मल्लकालभन्दा राणाकालमा या शाहवंशीय कालमा भनौँ, शाहवंशीय कालमा चाहिँ राम्रो सम्बन्ध थियो।
तपाईँले चाहिँ अघि पनि भन्नुभयो नि त, पृथ्वीनारायण शाहजीको चाहिँ श्रीमती चाहिँ इन्डियाको हुनुहुन्थ्यो, उहाँले चाहिँ आफू सँगसँगै चाहिँ तिनजना चाहिँ जसले हात हतियार बनाउने, बारुद बनाउनेलाई पनि लिएर आउनु भएको थियो।
हजुर हजुर।
अनि त्यसले गर्दाखेरिमा नेपाल एकीकरणमा पनि अनि धेरै सहयोग मिल्यो भनौँ न। अनि तपाईँलाई चाहिँ कस्तो लाग्छ नेपाल एकीकरणमा हाम्रो पनि समुदाय अथवा हाम्रोले पनि धेरै साथ सहयोग अथवा हाम्रो पनि त्यसमा चाहिँ हामीले पनि वहन गरेको छ भन्ने कुरामा कस्तो लाग्छ यसमा चाहिँ?
अल्हम्दुलिल्लाह अल्हम्दुलिल्लाह, यसमा धेरै गर्व लाग्छ हेर्नुहोस्। तर यो कुरा धेरै मान्छेहरूलाई ज्ञान नभएर थाहा छैन यो कुराहरू। जस्तो धेरैजना मान्छेहरूलाई हिस्ट्री थाहा छैन, कतिजनाले दरबारको अगाडि मस्जिद आयो भनेर भन्छन्। त्यस बेलाको हिस्ट्री उनीहरूलाई त्यो हिस्ट्री राम्रो थाहा नभएर त्यस्तो भनेको हो। मस्जिदको अगाडि दरबार आएको हो। दरबार भनेको 2022 सालमा आएको हो। हेर्नु, हाम्रो त्यो मस्जिद भनेको दुवै भनौँ, पहिला काश्मीरी पञ्चतकिया अनि त्यसपछि नेपाली जामे मस्जिद। यो मल्लकालमा आएको हो। यो मस्जिद भलै सानो थियो त्यस बेला, तर मस्जिद चाहिँ मस्जिदै थियो, ठिक छ। त्यसपछि आएर पछि अलि ठुलो बनाइएको हो त्यो, तर मस्जिद त मस्जिद थियो नि, होइन। नेपाल एकीकरणमा जुन गोला बारुदहरू युज हुन्थ्यो त्यसमा मुस्लिमहरूको धेरै योगदानहरू पनि छ र यो योगदान दिने व्यक्तिहरू पनि छन् हामीसँग अहिले, उहाँको पुस्ताहरू पनि छन्। मेरै बाजे भनौँ तपाईँको आर्मीमा घोडाको नाल ठोक्नुहुन्थ्यो, घोडाको नाल ठोक्नुहुन्थ्यो उहाँ, ठिक छ। पछि घोडाले पछाडिबाट हान्दाखेरि उहाँ बिरामी पर्नुभयो, त्यसपछि काम छोड्नुभयो। मुस्लिमहरू प्रशासनमा पनि थिए त्यस बेला। अहिले जति पनि अड्डा अदालतहरूमा कामहरू हुन्छ, तपाईँ त्यसमा उर्दू फारसीहरू सबै देख्नुहुन्छ, हेर्नुहोस्, ठिक छ। यसको मतलब के हुन्छ भने मुस्लिमहरूको पनि यहाँ राम्रो इज्जत थियो। केही कुराहरू होला, कसले अछुत छुतवाला कुराहरू होला, त्यसलाई हामीले त्यो गर्नु त्यो समय सकिसक्यो के त्यो सबै। अब चाहिँ हामीले के गर्नुपर्छ भने एक आपसमा भाइचारा, आपसी सद्भाव, र यो पनि सोच्नु पर्यो कि तर एउटा कुरा कस्तो छ भने जुन राणाका पुर्खाहरू छन्, अहिले जुन सन्तानहरू छन्, उहाँहरूले यो कुरो बुझ्नुहुन्छ है कि नेपालमा जुन छ मुस्लिमहरूको पनि धेरै योगदान छ भनेर। राजाको बेलामा केही गल्तीहरू गरियो होला, राजा त राम्रै थिए नि, राजा त राम्रा थिए, केही गल्तीहरू गरे, मान्छे हो, गल्ती हुन्छ, त्यसलाई सुधार्ने मौका दिनुपर्छ नि मेरो विचारले त, होइन त।
हो।
राजतन्त्र गयो, ठिक छ, राजतन्त्र आफ्नो ठाउँमा थियो, गयो, जनताहरूले जे चाहे त्यो आयो, यो पोलिटिकल कुराहरू हुन जान्छ यहाँनिर, ठिक छ। तर राजा त राम्रै थिए नि, सबको हितै गर्थे नि, सबैले समेटेरै राखेका थिए नि। त्यो गल्ती भएको चिजलाई गल्ती सुधारेर फेरि पनि त काम गर्न मिल्छ नि, होइन?
तर मैले चाहिँ यहाँनिर अलि थोरै भिन्न प्रश्न सोध्न चाहिँ चाहेँ। यदि त्यो बखतमा नै राजा नभइदिएको भए अथवा मल्लकालीन वंश नभइदिएको भए अथवा हुन्छ नि त शाह वंश नभइदिएको भए अनि जुन मस्जिद बनाउनलाई अथवा जुन ठाउँ हुन्छ नि त ल तिमीहरू चाहिँ बस है भनेर मिल्यो नि त, त्यो चाहिँ तत्कालीन अहिलेको अवस्था अथवा अहिलेको यसमा चाहिँ मिल्थ्यो कि मिल्थेन? तपाईँलाई चाहिँ कस्तो लाग्छ? यो चाहिँ अलि थोरै प्रश्न चाहिँ अलि मैले थोरै अलि हुन्छ नि त अरूले सुन्दा पनि अलि थोरै के सोध्यो भन्ने चाहिँ होला। तर
होइन होइन, त्यस्तो होइन। हेर्नुहोस्, जुन बेला जुन परिस्थिति हुन्छ त्यो परिस्थितिलाई फेस गर्न सिक्नुपर्छ। हेर्नुहोस्, जब कुनै ठाउँमा मान्छेहरू बहुधार्मिक बहुभाषिक देश हो भनेर राखेपछि हर जातका मान्छेहरूलाई, हर धर्म मान्नेहरू मान्छेहरूलाई आफ्नो ठाउँ त दिनुपर्छ। यदि त्यो बेला नभएर अहिलेको बेला भएको भए पनि यो त नेपाल सरकारले दिन्थ्यो होला। किन भन्दाखेरि यदि तपाईँ भन्नुहुन्छ भने बहुधार्मिक बहुजाति बहुभाषिक देश हो भन्यो भने तपाईँले त्यो दिन जरुरी नै पर्छ। या त हामीलाई भन्नु पर्यो कि यो यहाँको नेपाली नागरिक होइन भनेर। यदि नागरिक हो भने सबैलाई समेटेर लानु छ भने त त्यो त गर्नु पर्यो तपाईँले, ठिक छ। त्यस बेला आबादी कम थियो, मान्छेहरूको जनसङ्ख्या कम थियो। जुन मस्जिद अहिले तपाईँले देखिरहनु भयो जङ्गली जङ्गल थियो, त्यहाँ मान्छे जान डराउँथ्यो, त्यहाँ मान्छे बसाउनु पनि थियो, बस्ती बसाउनु थियो त्यहाँ, त्यसै कारण पुरा ठाउँहरू दियो। अहिले जुन त्रिचन्द्र क्याम्पस जुन लिनु भएको छ चन्द्र शमशेर राणाज्यूले, उहाँले त्यो ठाउँ लिएर हामीलाई स्वयम्भूमा ठाउँ दिनुभयो चिहानको लागि। न त त्यो मस्जिदको वरिपरि त सब चिहानै चिहान थियो पहिला। अहिलेको बेलामा त्यहाँ चिहान बनाउन मिल्दैन थियो, त्यसको सट्टामा त्यहाँ भर्नुभयो त्यस बेला। हेर्नुहोस् त, सिस्टम भनेको आफै कहाँनिर के गर्नुपर्छ भनेर बिस्तारै चेन्ज आफै भएर आउँछ। हेर्नुहोस्, अहिलेको सिस्टममा आएर यदि मुस्लिमहरूलाई मस्जिद नभएको भए त हामी डिमान्ड गर्थ्यौँ नि, या त हामी यहाँको नागरिक होइन भन्नु पर्यो, होइन? यदि तपाईँ नागरिक मान्नुहुन्छ र धार्मिक सहिष्णुता, आपसी सद्भाव र भाइचारा कायम गरेर राख्नुहुन्छ, होइन, बहुजातिक बहुभाषिक बहुधार्मिक देश भन्नुहुन्छ भने त हरेक चिजलाई कानुनको दायरामा राखेर त ठाउँ दिनु पर्यो। तर कानुनको त एकदम आवश्यकता छ, मोनोपोली त गर्नु भएन। कानुनको दायरामा आएर त तपाईँले सबैलाई दिन सक्नुहुन्छ, तर कानुनको चाहिँ उल्लङ्घन गर्नु चाहिँ भएन।
अनि यसमा चाहिँ मैले अब यो हजुरले अघि न कश्मीर मस्जिद पनि भन्नुभएको थियो नि थोरै त्यो शब्द।
हजुर हजुर, पहिलो मस्जिद हो त्यो।
अनि हजुर हजुर, अनि अस्ति चाहिँ हजुरसँग भेट्नुभन्दा अगाडि चाहिँ हामी चाहिँ मस्जिदभित्र त पस्यौँ, तर हामी पसेको रहेछौँ कश्मीरी मस्जिदतिर। अनि उहाँलाई सोद्धाखेरिमा चाहिँ तपाईँको नाम हामीले पुकार्यौँ, उहाँलाई चाहिँ भेट्न मिल्छ भन्दाखेरिमा अनि उहाँले के भन्नुभयो भन्दाखेरिमा उहाँ चाहिँ उता जामे मस्जिदतिर हुनुहुन्छ, तपाईँ चाहिँ पल्लो मस्जिदमा जानु न भन्नुभयो कि।
हजुर हजुर
अनि हामी कस्तो अक्क नमक्क पऱ्यौँ, ल मस्जिद त यही नै हो हामीले देखेको अथवा त्यस्तो भयो क्या हामीलाई।
हजुर हजुर।
सो यसमा चाहिँ यिन दुईवटा मस्जिदको बिचमा चाहिँ फरक चाहिँ के रहेछ हुन्छ नि त, अनि किन फरक अथवा नजिक नजिक नै छ त्यही पनि यसमा चाहिँ थोरै भिन्नता केही नै छ कि अथवा अनुसरण गर्ने विधि प्रक्रिया नै फरक छ कि कस्तो हो सर यसमा?
जति पनि मुस्लिमहरू छन्, चाहे कुनै पनि सेटका मुस्लिमहरू छन्, मान्ने चाहिँ एक अल्लाहलाई नै हो। एक अल्लाह छ त अरूको पनि छैन, ठिक छ। अर्को कुरा पढ्ने कुरानै हो, पढ्ने नमाजै हो, बस्ने व्रतै हो, ठिक छ। केही माथिको विधिहरूमा अलिकति फरक हुन आउँछ। हुन त मैले त्यो मस्जिदमा गएर नमाज पढ्न मिल्छ, उनीहरू यता मस्जिदमा आएर नमाज पढ्न मिल्छ, मैले कति गएर पढेको पनि छौँ। त्यस्तो भिन्नता नमाज पढ्नेमा के पनि देखिँदैन, भक्ति गर्नेमा के पनि देखिँदैन। केही सानातिना कुराहरू छन्, त्यसमा छुट छ, अलिअलि गर्न मिल्छ, त्यो उहाँहरूले गर्नुहुन्छ। मस्जिद एउटै हो। तपाईँले त्यहाँ भित्रै छिर्नुभयो भने धेरै कुरा देख्नुहुन्थ्यो होला, धेरै प्रश्न पनि उठ्थ्यो होला तपाईँको अगाडि, होइन? तर मस्जिद भन्ने चिज संसारको कुनै पनि ठाउँको एउटै हुन्छ। नमाज पढ्ने, रिचुअल्सहरू गर्ने, आफ्नो भक्ति गर्ने, होइन? त्यसबाहेक मस्जिदमा केही गर्न मिल्दैन।
भनेपछि दुईवटा मस्जिद बिचमा चाहिँ त्यस्तो भिन्नता अथवा त्यो विधि चाहिँ त्यस्तो छैन भनौँ न। उनीहरूले जस्तै नमाज पढ्ने अथवा उनीहरूले चाहिँ त्यो अनुसरण गर्ने प्रक्रियामा कुनै पनि फरक छैन भनौँ त्यस्तो।
इस्लाममा हरेक मस्जिदहरूमा विधि एउटै हुन्छ। केही कुराहरू हुन्छन् त्यसमा अलिकति सर्टेन चेन्जहरू ल्याएको हुन्छ, तर त्यो उसलाई गलत भन्न मिल्दैन तिनीहरूले गरेको हो। यदि त्यसले कुरान र हदिसको विपरीत काम गरिरहेछ भने त्यो गलत हो, ठिक छ। मस्जिद त पहिला एउटै थियो नि, पहिला एउटै सानो मस्जिद थियो, काश्मीरी पञ्चतकिया भनेर, ठिक छ। पछि केही कुरा मिलेन होला या मान्छेको जनसङ्ख्या बढ्दै गएपछि घुइँचो धेरै लाग्छ होला भनेर होला, उहाँबाट हामीले सेपरेट भएको हो त्यो। मदरसा पनि त्यहीँ थियो पहिला। त्यसपछि यता आएर हाम्रो सबभन्दा पहिले यो मस्जिदको नाम इमामबाडा थियो, जुन सियाको मस्जिद भनिन्छ इमामबाडा भन्न साथै। जुन नवाब वाजिद अली शाहको श्रीमती हुनुहुन्थ्यो, उहाँ सिया हुनुहुन्थ्यो, ठिक छ। उहाँ पछि सुन्नीमा कन्भर्ट हुनुभयो। उहाँसँगै एउटा गुरु आउनुभएको थियो जसको नाम सरफराज अली रहमतुल्लाह अलैह थियो। उहाँको च्यान पनि हाम्रो मस्जिदको छेउमै छ। त उहाँले उसलाई सुन्नीमा कन्भर्ट गर्नुभयो। त्यसपछि आएर पछि हिन्दुस्तानी मस्जिद भनेर राखियो, ठिक छ। त्यस बेला पनि मान्छेहरू कमै थिए, धेरै थिएनन्। पछि जब मान्छेहरू तराईबाट आउन थाले, इन्डियाबाट आउन थाले, बाहिरबाट आउन थालेपछि अब यो नाम चेन्ज गरेर नेपालमा भएको हुनाले यसलाई नेपाली जामे मस्जिद राखौँ भनेर हाम्रा पुर्खाहरूले सोचे। त्यस बेलादेखि नेपाली जामे मस्जिद भनेर राखिएको हो। नमाजको विधि एउटै छ, पढ्ने सबै एउटै छ, होइन? तपाईँ त्यहाँ नमाज पढ्न सक्नुहुन्छ, मैले त्यहाँ गएर नमाज पढ्न सक्छु, नमाज पढ्नमा केही अन्तर छैन।
अनि जस्तै यो हजुरको प्रत्येक दिन 5 पटक नमाज पढ्नुपर्छ नि त, अनि यसमा चाहिँ मेन भनौँ न कारण चाहिँ अथवा त्यस्तो पढ्नुको?
होइन, अल्लाहले चाहेको भए एकचोटि मात्रै नमाज पढेर पनि सिधाइदिन सक्थे, हेर्नुहोस्। तर अल्लाह भनेको चिज हाम्रो मालिक हुन्, संरचना हामीलाई क्रिएट गर्ने क्रिएटर हुन्, ठिक छ। हामीले ब्रह्मा भन्छौँ संस्कृतमा, ब्रह्माण्डको रचयिता, ठिक छ। कतिले गड भन्छन्। त अल्लाहले भन्नुहुन्छ कि मलाई समय समयमा सम्झिराख भनेर, बिर्सिनु भएन। एकचोटि पढ्यो त्यसपछि बिर्स्यो, फेरि अर्कोचोटि आयो, होइन। त्यही समयको ग्याप दिएर तिमी मलाई सम्झिराख, because I am your creator भन्नुहुन्छ कि म तिम्रो क्रिएटर हुँ, मैले तिमीहरूलाई बनाएको, त्यसै कारण समय समयमा पटक पटक मलाई सम्झिराख भन्नुहुन्छ, ठिक छ। त्यसपछि आएर अर्को पनि एउटा यसमा कुरा के जोडिदिउँ भन्दाखेरि, जब हामी नमाज पढेर निस्किन्छौँ धेरै गल्ती भइरहेको हुन्छ, ठिक छ। केही सामान केही चाहिरह होला तपाईँलाई, निड भइरह तपाईँसँग छैन होला, ठिक छ। माग्ने भनेको त ईश्वरसँग हो नि त। त्यसले समय समयमा आफ्नो गल्तीको माफी माग, जानी जानी या अन्जानमा तिमीसँग भुलचुक भइरह्यो होला, कोहीसँग झगडै भएर गल्ती भइरह्यो होला, होइन। त्यसै कारण अल्लाहले भन्नुहुन्छ कि समय समयमा मलाई याद गर, तिमीलाई जे चाहिन्छ मलाई माग। हामी जति पनि नमाज पढ्छौँ ईश्वरको बढाइ गरिरहेको हुन्छौँ त्यहाँनिर, ठिक छ। जुन श्लोकहरू पढ्छौँ, अल्लाह अकबर भन्छौँ, त अल्लाह धेरै महान हुनुहुन्छ भनेर, त हरेक चिजमा हामीले अल्लाहको बढाइ गरिरहेको हुन्छौँ, किनभने उहाँ हाम्रो क्रिएटर हो, उहाँ हाम्रो खालिक हो, मालिक हो, होइन? हामीलाई जीवन चलाउने एउटा दाता हुनुहुन्छ उहाँ, होइन? सस्टेनर भन्छौँ हामी। त्यसै कारण उहाँलाई समय समयमा याद गर्नको लागि हामीले 5 वक्तको नमाज पढ्छौँ।
मैले थोरै अलि थोरै गाह्रो प्रश्न हुनसक्छ यो चाहिँ।
स्योर स्योर स्योर, तपाईँ सोध्न सक्नुहुन्छ।
जस्तै यो दिनमा 5 पल्ट नमाज पढ्नै पर्ने अथवा अलि बढी नै धर्मप्रति लगाव भयो भने अथवा अलि बढी नै हजुरको त्यो धर्ममा चाहिँ अनुशासन भयो भने त्यसले चाहिँ अलि थोरै कतै कतै अलि गलत तिर अथवा हुन्छ नि त थोरै अलि धर्मप्रति नै सर्वस्व भन्ने त्यो चाहिँ हुन्छ, अलि हुन्छ होला कि भन्ने त्यसमा तपाईँको राय चाहिँ के छ?
यस्तो छ हेर्नुहोस्, अल्लाहले जब मनुष्यलाई क्रिएट गर्यो, उहाँले फ्री will दिनुभएको छ। तपाईँको इच्छा जुन चाहिँ मनुष्य र जिनमा छ। जिन भनेको अनसिन क्रिएचरलाई भन्छौँ हामी, जुन देखिँदैन। यो कुरानमा आएको छ, मैले जिन राईलाई मनुष्यलाई मेरो भक्तिको लागि जन्माएको हुँ। भक्ति गर्दाखेरि तपाईँलाई सही कुरा हेर्नुहोस्, कुरान भनेको नमाज भनेको एउटा गाइडलाइन्स हो। हेर्नुहोस्, तपाईँ जति गाइडलाइन्समा फलो गर्दै हुनुहुन्छ, यो तपाईँको लागि पनि राम्रो हो, मेरो लागि पनि राम्रो हो, मुस्लिमहरूको लागि होइन कि सारा संसारका मानिसहरूको लागि, इन्क्लुडिङ मुस्लिम। गाइडलाइन्स भनेको कुरान हो। कुरान ईश्वरले अवतरित गर्नुको मतलब यो होइन कि तपाईँमा बोझ हाल्नु, तपाईँलाई लाद्नु होइन, तपाईँलाई सिधा बाटो देखाउने हो। यो मेरो बाटो हो, यदि तपाईँ यो बाटोमा हिँड्नुभयो भने तपाईँलाई संसारमा पनि राम्रो हुन्छ, होइन? अनि मरिसकेपछि पनि हेयर आफ्टरमा पनि तपाईँले राम्रो हुन्छ भनेर त्यो तपाईँको चोइस हो। यदि तपाईँ आफ्नो हिसाबले यहाँ संसारमा हिँड्नु भने माथि तपाईँको अल्लाहको इच्छा हुन्छ। यदि तपाईँ अल्लाहको हिसाबले हिँड्नुहुन्छ भने मरिसकेपछि तपाईँको इच्छा हुन्छ। चोइस तपाईँसँग छ, तपाईँ के गर्ने।
सर, मैले चाहिँ अर्को हजुरले अघि नै सिया सुन्नी भन्नुभएको थियो। सो यसमा चाहिँ धेरै यो समाचारमा भनौँ न यो सिया सुन्नी सुनिरहेको हुन्छ, सिया सुन्नी बिचको त्यो अन्तर्द्वन्द्व सुनिरहेको हुन्छ। यो चाहिँ खासमा चाहिँ के रहेछ सिया सुन्नी?
यो एउटा स्टोरी हो, एउटा कन्फ्लिक्ट भएको हो पहिलाको जमानामा। हेर्नुहोस्, सिया भन्न साथ हामीले नराम्रो चिज भनेर सोच्नु हुँदैन। सिया भनिन्छ एउटा ग्रुपलाई, जस्तो त्यस बेला हजरत अली रजियल्लाह ताला अन्हुको ग्रुपलाई सियाको ग्रुप भनिन्थ्यो, तर उहाँले आफूलाई कहिले पनि सिया भन्नु भएन है, म सिया हो भनेर भन्नु भएन, ठिक छ। एउटा सिया भनेको एउटा ग्रुप हो, जुन अली रजियल्लाह ताला अन्हुको एउटा ग्रुप थियो, त्यस बेला झैझगडा हुन्थ्यो, होइन? एउटा हजरत माविया रजियल्लाह ताला अन्हु भन्नु उहाँको एउटा ग्रुप हुन्थ्यो, ठिक छ। त्यो दुईवटा ग्रुपलाई एउटा सियाको ग्रुप, एउटा सुन्नीको ग्रुप बनेको, त्यो बिचमा एउटा कन्फ्लिक्ट भएको थियो। त्यो कन्फ्लिक्टमा यो दुईवटा ग्रुप छुटिएको हो। सिम्पल्ली बुझ्दाखेरि हामीले सिया भनेको एउटा ग्रुप हो र सुन्नी भनेको एउटा ग्रुप हो भन्नुपर्छ। मान्ने फेरि एउटै हो। ग्रुप जति जस्तोसुकै भयो भने नि मान्ने एक अल्लाहलाई नै हो, एक ईश्वरलाई नै हो, पढ्ने नमाजै हो।
तर यसमा चाहिँ हजुरको सियाको मस्जिद अलग अथवा सुन्नीको मस्जिद अलग, अनि सियाले हजुरको चाहिँ अनुसरण गर्ने विधि प्रणाली अथवा पढ्ने त्यो तरिका चाहिँ फरक, उसको पनि फरक हुन्छ कि कस्तो यसमा चाहिँ?
सियाहरूको अलिकति फरक देखिन्छ, तर पढ्ने चाहिँ त्यही नमाजै हो। उनीहरूले सबभन्दा ग्रुप छन्, त्यसमा पनि कसैले माटो राखेर नमाज पढ्छन्, माटो चोखो छ भनेर राम्रो मानिन्छ त्यसलाई अगाडि माटो राख्छन्, नमाज पढ्छन्। पढ्ने त्यही हो। ग्रुप जति पनि जे भए पनि मान्ने एउटै अल्लाहलाई हो, जस्तोसुकै ग्रुप होस्। त्यो पढाइको ढाँचामा तरिकामा अलिअलि फरक आउन सक्छ, पुकार्ने उसलाई नै हो, अल्लाहले नै। पढ्ने श्लोक भनेको कुरानकै हो, कुरान बाहेक अरू चिज पढ्न पाउँदैन उसले। केही विधिहरू जुन माथि माथिको विधिहरू छ त्यो फरक भयो भने केही फरक पर्दैन त्यसले।
अनि यसमा चाहिँ थोरै अझै मैले प्रश्न चाहिँ सोधेँ।
तपाईँ एकदम हार्ड प्रश्न सोध्नुहोस् जे तपाईँको मनमा लागेछ।
अनि हजुर, यसमा चाहिँ जस्तै तपाईँले भन्नुभयो नि त मान्यता एउटै अल्लाहलाई नै हो, तर त्यही पनि विश्व परिवेशमा हेर्दाखेरिमा हजुरको चाहिँ यतातिर हजुरको साउदी अरेबिया भनौँ न, यतातिर साउदी अरेबिया कतारहरू चाहिँ यतातिर अर्को थोरै अर्को ग्रुपलाई अनुसरण गर्छ, यता इरान अरू देशहरू चाहिँ अरू ग्रुपलाई अनुसरण गर्छ। अनि तिनीहरू देशहरूको बिचमा चाहिँ अलि अन्तर्द्वन्द्व भनौँ न त चलिरहेको हुन्छ, तर मान्ने चाहिँ एउटालाई भए पनि त्यस्तो चाहिँ किन भन्नाले?
यसको चाहिँ हेर्नुहोस्, चारजना स्कलर्सहरू हुनुहुन्थ्यो, ठिक छ। त्यो चारजना स्कलर्सहरूले यदि तिनीहरूले कुरान र हदिस भन्छौँ, कुरान भनेको रिभलेसन हो जुन अल्लाहको तर्फबाट आयो, त्यसलाई वही भन्छौँ हामी, ठिक छ। एउटा हदिस हुन्छ जुन प्रोफेट मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले पिस बी अपन हिम उहाँले यो गर्नुहुन्छ यो गर्नु हुँदैन भनेर बताएका चिजहरू उहाँको जीवनमा के के गर्नुहुन्छ, के के गर्नु हुँदैन भनेर क्लियरली बताएर गएका छन्, त्यसलाई भन्छौँ हामी हदिस। ठिक छ। यदि कोही पनि मान्छेहरूले, कोही पनि स्कलर्सहरूले कुरान र हदिसभित्रबाट केही काम भनिरहेका छन्, केही कुरा गरिरहेका छन् भने त्यसलाई आँखा बन्द गरेर समर्थन गरे हुन्छ। यदि कसैले आफ्नो नयाँ चिज बनाइरहेको छ या नयाँ चिज निकालिरहेको छ भने त्यसलाई इस्लाम धर्मावलम्बीहरूले मान्दैनन्। जस्तो मैले कुनै चिज कुरान र हदिसभित्रबाट भनिरहेको छु भने त्यो एक्सेप्टेबल हुन्छ मलाई। यदि मैले त्यसको होइन, त्यसमा लम्बा चौडा गरेर त्यसको विपरीत कुरा गरिरहेछौँ भने त्यो हामीलाई मान्य हुँदैन। जस्तो तपाईँले साउदी भन्नुभयो या इरान भन्नुभयो या इराक भन्नुभयो, यदि तिनीहरूले कुरान र हदिसभित्रबाट प्रिचिङ गरिरहेछ, सिकाइरहेछ भने त्यो मान्य हुन्छ, चाहे म सुन्नी होस् सिया होस्, त्यसमा फरक पर्दैन। ठिक छ। संसारको कुनै पनि कुनामा यदि मान्छेहरूले, मुस्लिम मान्छेहरूले, मुस्लिम स्कलर्सहरूले कुरान र हदिस, कुरान भनेको अल्लाहको किताब, हदिस भनेको प्रोफेट मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जीवनी, उहाँले गर्न हुने नहुने सबै कुराहरू बताएर जानुभएछ। यदि यो भित्रबाट भनिरहेको छ भने म अमेरिकाको स्कलर्सको पनि कुरा मान्छु, म साउदीको स्कलर्सको पनि कुरा मान्छु। ठिक छ। संसारमा जति पनि मुस्लिमहरू छन्, यदि कुरान र हदिसभित्र आएको चिज कसैले बयान गर्दैछ, कसैले व्याख्या गर्दैछ भने त्यसले त्यसलाई फलो गर्छ। यो हेर्दैन कि यो सियाको हो, यो सुन्नीको हो या कुनै चारवटा स्कलर्स मध्ये कसैले भनेको हो, यो हेर्दैन। यदि त्यो मान्छेहरूले मेरो स्कलर सही छ, अरू स्कलर गलत छ भनेर भन्यो भने कुरान र हदिसको विपरीत गरेर त्यो मान्छेले गल्ती गरिरहेछ। यो हामीले क्लियरली बुझ्नुपर्छ। हाम्रो लागि आइडल भनेको प्रोफेट मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम हो। हाम्रो लागि मान्य किताब भनेको सबभन्दा माथिको कुरान हो, त्यसपछि प्रोफेट मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको हदिसहरू हो। ठिक छ। कुरानले भन्छ नमाज पढ, हदिसले सिकाउँछ कसरी पढ्ने, कति पढ्ने, कुन बेला पढ्ने, के पढ्ने भनेर हदिसले सिकाउँछ। धेरै कुराहरू छन् त्यसमा, होइन। त्यसै कारण जो पनि स्कलर्सहरू संसारका कुनै पनि कुनामा होस्, यदि त्यसले कुरान र हदिसको भित्रबाट केही कुरा गरिरहेछ भने संसारको कुनै पनि मुस्लिमले मान्नलाई आपत्ति जनाउनु हुँदैन।
अनि जस्तै यो मैले एउटा शब्द चाहिँ सुनिरहेको हुन्छु, यो जिहाद जिहाद भनिरहेको हुन्छ, यो जिहाद भनेको चाहिँ के रहेछ?
हेर्नुहोस्, सबभन्दा पहिले जिहादको मिनिङ बुझ्नुपर्छ मान्छेहरूले। घरमा बुढीसँग झगडा गरेर आयो, जिहाद भनिदियो, त्यसमा झगडा गर्ने होइन। जिहादको सही अर्थ के हुन्छ भन्दाखेरि टु स्ट्रगल, टु स्ट्राइभ, केही चिजको लागि जिद्दोजहद गर्नु, मेहनत गर्नु। जस्तो बच्चाहरूले एक्जाम सुरु भयो, घरमा मरि मरि परिरहेछ, त्यसले जिहाद गरिरहेछ। जिहादका धेरै किसिमहरू छन्। आफ्नो बुवा आमाहरू कमाउन जान्छन्, होइन, पैसा कमाउँछन्, किन गर्दैछन् त? बच्चाहरूको आफ्नो पेट पाल्नको लागि। यो पनि एउटा जिहाद हो। जिहादको गलत व्याख्या चाहिँ धेरै मान्छेहरूले गरेका छन्। जुन यो होलीवार होलीवार भन्छन्, त्यो हुन्छ नहुने नि, त्यो पनि जिहाद हुन्छ। त्यसको लागि कुनै होली चिजहरूमा एट्याक भएको हुनु पर्यो, त्यो सजिलोसँग हुने होइन। यदि धार्मिक जिहाद हुने हर्ब मुकद्दसा भन्छ, हेर्नुहोस्, हर्ब मुकद्दसा जुन अहिले कहीँ पनि छैन। ठिक छ। जिहादको सिम्पली मिनिङ बुझ्ने हो भने टु स्ट्रगल, टु स्ट्राइभ भनेर। जिहाद भन्दैमा कसैलाई मार्ने कुरा त्यो गलत व्याख्या हो त्यो। ठिक छ। कुनै मस्जिदमा गएर कसैले आगो लगाइदियो, सहनुपर्छ, पहिला रोक्नु पर्यो त्यसलाई। कुरान जलाइरहेछ मान्छेले, खोइ त जिहाद त भनेन त, जलायो नि त कति कुरानहरू, होइन। जिहाद भनेर सबै त ओर्लेन नि। त्यो जिहादको पनि एउटा क्राइटेरियाहरू हुन्छ, कुन बेला जिहाद गर्ने हो, कुन बेला होइन, कुन बेला होली वार भन्छौँ, होली जिहाद गर्ने हो, त्यो चाँडै हुने चिज होइन। तर सिम्पली अहिलेको जुन जमाना छ त्यसमा मान्छेहरू जुन जिहाद गर्छन्, आफ्नो नफ्स भन्छौँ हामी, त्योसँग जिहाद गर्नु हो, शैतानसँग लड्नु जिहाद हो, होइन। तपाईँको नराम्रो बाटोतिर लाएर त्यसलाई रोक्नु जिहाद हो, बाबुआमाले पैसा कमाएर छोराछोरीहरूलाई पाल्नु जिहाद हो, बच्चाहरूले जाँचमा एक्जाम दिनको लागि मेहनत गर्नु त्यो जिहाद हो, होइन। त जिहादको धेरै मिनिङहरू आउँछ, त्यसलाई एउटै चिजमा लानु हुँदैन कि जिहाद भन्न साथ मान्छेलाई मारिदिइहाल्ने भनेर। यो कन्सेप्ट गलत हो। यदि कसैले यो कन्सेप्ट लिन्छ भने त्यसले मान्छेले गल्ती गरिरहेछ। जिहादको धेरै किसिमहरू हुन्छ।
भन्नाले चाहिँ जस्तो कुरानमा पनि त्यस्तो कुनै हजुरको मेन्सन छैन कि मतलब जिहाद भनेको चाहिँ त्यस्तो भन्नाले हजुरको चाहिँ यो मान्छेलाई उ गर्नु त्यस्तो यस्तो त कुनै पनि छैन भनौँ।
कुरानमा छ, यदि कुनै पनि मान्छेले कुनै एक मनुष्यको जिन्दगी बचाइदियो भने त्यसले सारा मानवताको जिन्दगी बचायो। यो कुरानको श्लोक हो। यदि कुनै पनि मान्छेले बिना कारण कुनै पनि मान्छेहरूलाई सतायो, पिट्यो, गाली गर्यो भने त्यसले सारा मानवतालाई दुःख दिइरहेछ भन्ने यो कुरानको श्लोक छ। कुरानलाई बुझ्नको लागि, मानिसलाई इस्लामलाई बुझ्नको लागि कुरान पढ्नुपर्छ। हेर्नुहोस्, कुरान पढ्नुपर्छ, त्यो पनि ट्रान्सलेसनवाला कुरान पढ्नुपर्छ, उर्दू पढ्न आउँदैन। हाम्रो बानी के छ भन्दाखेरि हामी किताबलाई मान्छौँ, किताब को मान्दैनौँ। के किताबमा भनिरहेछ जे कुरा, ए किताब छ भनिरहेछ पढिदिउँ सिद्धियो के, तर किताबले के भनिरहेछ त्यसलाई फलो गर्नु पर्यो कि। ठिक छ, धर्म मान्छौँ, धर्म को मान्दैनौँ के हामी। ठिक छ, जहाँ हामीले को मान्न थाले नि त्यसपछि मान्छेहरू राम्रो भएर जान्छ। हेर्नुहोस्, हरेक धर्ममा आफ्नो आफ्नो ग्रन्थका किताबहरू छन्। ठिक छ, सबले धर्म ग्रन्थ को मान्यो भने ठिक छ, धर्म ग्रन्थलाई मात्र मानेर भने भएन। कुरान छ, कुरानलाई म मान्छु भनिदियो भएन, कुरानमा लेखेको चिजलाई मान्नु पर्यो के तपाईँले। वेदमा केही चिज छ, वेद मान्छु भनेर भएन, वेदमा लेखेको चिजलाई मान्नु पर्यो, कुराहरूलाई मान्नु पर्यो। ठिक छ, म मुस्लिम छु, मेरो मुस्लिम हुनुको कारण के हो भने म अल्लाह र अल्लाहको रसुलले बनाएको, हामी रसुल भन्छौँ, प्रोफेट मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम पिस बी अपन, अल्लाह र रसुलको कुरालाई मान्छु भनेर मुस्लिम आएको हो नि त म, होइन? खोइ त मानेको त। त्यसै कारण मान्छु भनेर मात्र भएन, होइन, त्यसलाई फलो पनि गर्नु पर्यो के मान्छेहरूले।
सो तपाईँको भन्नुको मिनिङ चाहिँ धर्म आफैमा नराम्रो होइन, तर मान्छेले चाहिँ त्यो धर्मलाई कसरी मान्यो अथवा कसरी अनुसरण गर्यो अथवा त्यो धर्ममा लेखेका ती अक्षरहरूलाई चाहिँ कसरी लग्यो भन्ने कुरामा चाहिँ भर पर्ने भयो कि, त्यो भन्न खोज्नु भएको?
एकदम सही कुरा भन्नुभयो तपाईँले। हेर्नुहोस्, कुनै पनि धर्म नराम्रो हुँदैन, ठिक छ। धर्म मान्ने व्यक्तिहरू नराम्रो हुन्छ, मान्ने व्यक्तिहरूमा खराबी हुन्छ, ठिक छ। हिटलरले लाखौँ ज्युजहरूलाई मारिदियो, म क्रिस्चियन धर्म खराब छ भनिदिउँ? धर्म कहिले पनि खराब हुँदैन, त्यो व्यक्तिको दिमाग त्यो भयो, त्यसले मारिदियो, ठिक छ। धेरै कुराहरू छन्, होइन? कुनै मान्छेले कसैलाई मारिरहेछ भने म फलानु मुस्लिम हो, यसको पुरा इस्लाम धर्म नै खराब छ भनेर भन्न मिल्दैन नि। तपाईँले गल्ती गरिरहेछ भने तपाईँको पुर्खालाई, तपाईँको पुरा खानदानलाई, तपाईँको धर्मलाई मैले नराम्रो भन्न मिल्छ? यो त कुनै पनि किताबले सिकाउँदैन, ठिक छ। त्यसै कारण धर्म सबै राम्रो हुन्छन्, तर त्यो तपाईँमाथि डिपेन्ड हुन्छ तपाईँले कसरी फलो गरिरहनु भएको छ। धर्म मान्ने व्यक्तिहरू खराब हुन्छन्, धर्म कहिले पनि खराब हुँदैन। In every community you will find black sheeps. हेर्नुहोस्, नराम्रो मान्छेहरू भेट्छन्, ठिक छ। अब त्यसलाई हामीले के गर्न सक्छौँ त, ठिक छ। यसको मतलब एउटा हुन्छ मोमिन, राम्रो फलो गर्ने मान्छे मोमिन भन्छौँ हामीले, जसले ट्रुली फलो गरेर गइरहेछ। एउटा हुन्छ ओके ठिकै छ, नमाज पढ्नु भने चाहिँ पढिहालौँ, त्यस्तो पनि हुन्छ नि। पूजा गर्नु भने चाहिँ गरिहालौँ न, के हुन्छ र पूजा गरेर, होइन। बिलिफ हुनु पर्यो, बिलिफ एकदम मजबुतसँग हुनु पर्यो कि हाम्रो क्रिएटर, हाम्रो सस्टेनर एक ईश्वर हो, एक ब्रह्मा हो, एक अल्लाह हो भनेर। त्यसलाई विश्वास नभएसम्म तपाईँ धर्मलाई मजाकमा लिनुहुन्छ कि। तर धर्म भनेको मजाक होइन, धर्म धर्म हो। कुनैले एक ईश्वरलाई मान्छन्, कुनैले अनेक ईश्वरलाई मान्छन्, फरक यति हो। धर्म चाहिँ छ।
अनि मैले चाहिँ यो के सोध्न चाहेँ भन्दा, जस्तै हजुरको चाहिँ यो अरब देशहरूतिर हजुरको कन्फ्लिक्टहरू भइरहेको हुन्छ नि त, अनि त्यसपछि अनि विभिन्न अब अलि थोरै हमलाहरू यताउता भइरहेको हुन्छ नि त, अनि त्यसमा पनि त्यही अब भन्नाले त्यो जिहादको लागि अथवा त्यो हुन्छ नि त, भन्नाले मैले यस्तो गरेपछि अल्लाहले मलाई केही दिन्छ भनेर हुन्छ कि, अथवा यो थोरै मैले चाहिँ बुझ्न नै सकेको छैन कि यो विषयमा।
तपाईँ गल्फ कन्ट्रीमा कुरा हमला गर्ने मान्छेको मुस्लिम, हमला कसलाई गरिरहेछ? मुस्लिम। कहाँनिर सिकाएको छ यो? तपाईँले जहिले पनि साउदीमा गल्फ कन्ट्रीहरूमा झगडा भयो भने यो धार्मिक झगडा हो भनेर कहिले पनि नसोच्नुहोस् तपाईँ। यो सब तेलको लागि भइरहेछ। तपाईँ हिस्ट्री खोज्नु हेर्नुहोस् न, यदि इस्लाम धर्ममा मुस्लिमहरूमा आतङ्कवाद भएको भए या नराम्रो, सबभन्दा बढी इन्डोनेसियामा हुनुपर्ने हो, कहाँ छ अहिलेसम्म? ठिक छ। यो जति पनि लडाइँ हुन्छ नि, यो धर्मको नाम दिइन्छ, ठिक छ, इस्लामिक टेररिस्ट, फलानु टेररिस्ट भनेर। मार्ने पनि मुस्लिम, मर्ने पनि मुस्लिम। अब मुस्लिम टेररिस्टहरूले मुस्लिमलाई किन मार्छ भने यहाँ बुझ्नुपर्ने कुरा छ कि यो सबै एउटा प्लानिङ हुन्छ कि यो सबै कुराहरू। म पोलिटिक्समा मनपर्छ तर पोलिटिक्स गर्दिनँ हेर्नु, तर मिडियाहरूलाई सुनेर इस्लामलाई जजमेन्ट गर्ने होइन, ठिक छ। मिडियाहरूमा इस्लामलाई बदनाम गर्ने धेरै कुराहरू छन्, ठिक छ। इस्लामलाई बुझ्नु छ या कुनै पनि धर्मलाई तपाईँलाई बुझ्नु छ भने या त त्यो धर्मको किताब पढ्नुहोस् तपाईँ, या त त्यो व्यक्तिकोमा जानुहोस् जसलाई त्यसको राम्रोसँग ज्ञान छ, ठिक छ। जस्तै मेरो आँखा दुखिरहेछ भने म कान दुखेको डक्टर कहाँ या फिजिसियनकोमा जाँदिनँ, म कहाँ जान्छु? स्पेसलिस्टकोमा जान्छु, ठिक छ। तपाईँ साउदीको कुरा गर्नुहुन्छ, गल्फ कन्ट्रीको कुरा हुन्छ, मर्ने पनि मुस्लिम, मार्ने पनि मुस्लिम। तपाईँले यो बुझ्नु पर्यो कि यो सब तेलको लागि खेल भइरहेछ, पैसाको लागि खेल भइरहेछ भनेर। नत्र मुस्लिमले मुस्लिमलाई किन मार्नु पर्यो? यो कन्फ्लिक्ट धर्मको लागि होइन, तपाईँले सिम्पल्ली बुझ्नु पर्यो। यो कन्फ्लिक्ट आफूलाई पोलिटिक्सको हिसाबले तेलको लागि हो, हामीले बुझ्ने यसरी हो। हेर्नुहोस्,
अनि मैले चाहिँ अब हजुरलाई चाहिँ अर्को पाटोतिर लगेर गएँ।
स्योर स्योर स्योर।
अनि यसमा चाहिँ जस्तै अब हजुरको इस्लाम धर्ममा चाहिँ अब महिलाहरूले चाहिँ हजुरको हिजाब लगाउनुहुन्छ नि त, त्यो हिजाब लगाउनुको पछाडिको चाहिँ हजुरको कथा भनौँ। अनि त्यसपछि अर्को कुरा पनि मैले के देखेको छु भन्दा अरब कन्ट्रीहरूतिर चाहिँ पुरुषहरूले चाहिँ सेतो वस्त्र लगाउनुहुन्छ, महिलाले चाहिँ पुरै कालो वस्त्र लगाउनुहुन्छ नि, त्यसको पछाडिको पनि थोरै भनौँ न, थोरै केही कथा किस्सा भन्नुहुन्छ?
यस्तो छ हेर्नुहोस्, सबभन्दा पहिला त इस्लाम भनेको के यो बुझिहाल्नुहोस्। इस्लाम भनेको एक ईश्वरवाद हो, आफूलाई समर्पित गरिदिनु, एक अल्लाहमाथि शान्ति प्राप्त गर्नु, आफ्नो इच्छालाई अल्लाहको इच्छामा, ईश्वरको इच्छामा, ब्रह्माको इच्छामा समर्पित गरेर त्यसलाई इस्लाम भनिन्छ। हेर्नुहोस्, इस्लाममा धेरै लजहरू छन्, कानुनहरू छन्, ठिक छ। जस्तै हरेक धर्ममा तपाईँको छोप्ने कुराहरू छ। हेर्नुहोस्, त्यो त ज्ञान नभएर मान्छेहरूले छोप्दैनन्, त्यो अर्को कुरा हो। तपाईँ गाउँतिर जानुहोस्, घुम्टो लगाएर बसिरहेछ, कसले भन्यो त्यसलाई घुम्टो लगाऊ भनेर? तपाईँ चर्चमा जानुहोस्, ननहरू पुरा छोपेर बसिरहेको हुन्छ। यो सब ज्ञान त तपाईँले धर्मैले दिएको होला नि त आफ्नो प्रोटेक्सनको लागि। त्यस्तै गरेर इस्लाम धर्ममा तपाईँको हिजाब लगाउनु या बुर्का लगाउनु भनेर अल्लाहको आदेश हो, ठिक छ। यो तपाईँको प्रोटेक्सनको लागि हो, अन्यथा लिनु हुँदैन। मानव अधिकारका मान्छेहरूले के भन्छन्, यिनीहरूलाई यो गर्यो, मानव अधिकारको हनन गर्यो, के पनि हनन गरेको होइन। तपाईँसँग फ्री will दिएको छ, लगाउनु इच्छा छ भने लगाउनुहोस्, लगाउनु इच्छा छैन भने तपाईँ नलगाउनुहोस्। अल्लाहले दिनुभएछ आदेश, त गर त सही, मरेपछि म हिसाब लिन्छु भन्नुहुन्छ। मेरो आदेश यो हो, लगाऊ भनेर, नमाज पढ भनेर, त गर त सही, नपढ त सही, मरेपछि त मै कहाँ आउँछस् नि। त्यस बेला म तिम्रो जति पनि राम्रो काम छ, जति पनि नराम्रो काम छ, त्यसको एकाउन्टेबिलिटी त लिन्छ नि अल्लाह तालाले। तपाईँको एकाउन्टेबल तपाईँ हुनुहुन्छ, ठिक छ। जहाँसम्म बुर्काको सवाल हो, यो तपाईँको प्रोटेक्सनको लागि हो। म एकचोटि गाउँमा गएको थिएँ, बुढी मान्छेहरू पनि तानेर बसिदिन्छ जब बाहिरको मान्छेहरू आउँछन्, ठिक छ। जरुरी छैन कि पुरा तपाईँ कभर गरेर बस्नुहोस्, यहाँ रिस्टसम्म हो, सकेसम्म पन्जा लाउने, यहाँसम्म यति खोल्ने आदेश दिइरहेको छ। तर ढिला ढाला लुगा लगाउनु भनेछ। अल्लाहले केटी मान्छेहरूलाई आदेश दिनुभन्दा पहिले केटा मान्छेहरूलाई आदेश दिइरहेछ कि तिमी बाटोमा हिँड्दाखेरि ढिला ढाला लुगाहरू लगाऊ, र जब तिमी कुनै अपरिचित आइमाईहरूलाई, केटीहरूलाई देख्छौ, आफ्नो आँखा तल गर ताकि तिम्रो दिमागमा नराम्रो कुराहरू नखेलोस् भनेर। यस्तो लुगाहरू नलगाऊ, पातलो लुगाहरू जसले तिम्रो शरीरको स्ट्रक्चर देखोस् भन्छ। त केटी मान्छेलाई आदेश दिनुभन्दा पहिले अल्लाहले केटा मान्छेहरूलाई आदेश दिन्छन्, ठिक छ। अरू कुराहरू सेम सेम छन्, तर बुर्काको हिसाबमा चाहिँ त्यो तपाईँको प्रोटेक्सनको लागि हो। जब तपाईँसँग बहुमूल्य चिजहरू छ भने तपाईँ लुकाएर राख्नुहुन्छ कि देखाएर राख्नुहुन्छ? अवश्य लुकाएर राख्नुहुन्छ।
लुकाएर राख्छु।
अल्लाहले भन्नुहुन्छ तिम्रो अस्मिता एकदम बहुमूल्य छ, यसलाई हमेसा छोपेर राख्नु यसलाई, ताकि हुलिगन्सहरू, नराम्रा मान्छेहरू होइन, त्यसले तिमीलाई बाटोमा बेइज्जत नगरोस्, नजिस्काओस्, ठिक छ। त्यसै कारण आफ्नो शरीरलाई बाहिर जाँदाखेरि अलि ढिला ढाला लुगा लगाएर छोपिहाल्नु भनेर भन्छ। तर लाउनु नलाउनु अल्लाहले चोइस दिइरहेछ। तपाईँ अल्लाहको आदेश मान्नुहुन्छ या आफ्नो हिसाबले हिँड्नुहुन्छ, त्यो तपाईँमाथि डिपेन्ड हुन्छ।
तर यस्तो यो लाउनु नलाउनु चाहिँ अलि नेपाल जस्तो देशमा अथवा नेपाल जस्तो समाजमा चाहिँ अलि थोरै सजिलो होला। तर जस्तै हजुरको अफगानिस्तानतिर अब भर्खरै 1-2 वर्ष अगाडि चाहिँ अब तालिबानले हजुरको सत्ता लगिसकेपछि त्यहाँ चाहिँ अलिक सिया कानुन चाहिँ लागू भयो भनौँ न। त्यहाँ चाहिँ हजुरको महिलाहरूलाई चाहिँ अब बाहिर जान नदिने, महिलाहरूलाई चाहिँ अलिक विद्यालयबाट अलिक थोरै वञ्चित गर्ने छ नि त। अनि त्यसमा चाहिँ अब यो चाहिँ हजुरको यसमा नै छ कि अथवा यो चाहिँ कस्तो हो यो भन्नाले?
अल्लाहले एउटा आफ्नो कानुन बनाउनु भएको छ, ठिक छ, जसलाई हामीले सरिया भन्छौँ। सरिया भनेको तपाईँले गर्न हुने गर्न नहुने चिज, ठिक छ। जस्तै हामीले हराम हलाल भन्छौँ, खान हुने चिज खान नहुने चिज। त्यस्तै सरिया भनेको इस्लामिक कानुनलाई भनिन्छ। आज संसार डराउने भनेको यही सरिया देखेर हो। जुन फाइदाजनक हुन्छ त्यो चिज मान्छेलाई चाँडै डाइजेस्ट हुँदैन कि, इस्लामले जहिले पनि प्रिभेन्सन सिकाउँछ पहिला। Prevention is better than cure. तिमी रोग लाग्नुभन्दा पनि पहिले रोगको अगाडि नै नजाऊ। तालिबानमा इस्लामिक सरिया लागू भएछ, यदि तिनीहरू मुस्लिम छन् भने तिनीहरूले मान्नुपर्छ त्यो सरियालाई, तर मान्नु नमान्नु त्यसको इच्छा हो, ठिक छ। नमानेपछि उसले के पाउँछ? जस्तो नेपाल कानुन छ, रेड लाइट बल्यो, ठिक छ, तपाईँ के गर्नुहुन्छ? गाडी रोक्नुहुन्छ नि, होइन? तपाईँ गएपछि के लाग्छ तपाईँलाई? उल्लङ्घन गरेपछि सजाय हुन्छ। त्यसै कारण इस्लामिक सरियामा पनि तपाईँले कानुन मान्नुभयो भने त तपाईँ ठिक छ नि त। हरेक देशको एउटा कानुन हुन्छ। अफगानिस्तान भनेको पनि एउटा देश हो, त्यहाँको आफ्नो कानुन छ, इस्लामिक कानुन, ठिक छ। अब त्यो इस्लामिक कानुन विपरीत तपाईँले जानु भएन, ठिक छ। यदि तपाईँलाई त्यो अपच भइरहेछ, तपाईँले सकिरहेको छैन, तपाईँलाई गाह्रो रहेछ भने माइग्रेट गर्ने।
यो चाहिँ सर कस्तो भनेपछि जस्तै अब मान्छेलाई चाहिँ अलिक स्वतन्त्र भएको नै अथवा हुन्छ नि त, मान्छे चाहिँ खुल्ला आकाशमा चरा जस्तै उड्न चाहन्छ नि त, अनि यसमा चाहिँ अलिक त्यस्तो भयो भने चाहिँ थोरै अलि आफ्नो स्वतन्त्रता आफ्नो थोरै त्यसमा हनन भए जस्तो हुँदैन र?
स्वतन्त्र केलाई भन्नुहुन्छ तपाईँ? नाङ्गो हिँड्ने, कपडा कम लगाउने, छोटो छोटो लुगा लगाउने, यसलाई स्वतन्त्र भन्नुहुन्छ कि इज्जतसँग राम्रोसँग आफ्नो शरीरलाई छोपेर राम्रोसँग बस्ने चिजलाई स्वतन्त्र भन्नुहुन्छ? तपाईँले हिजाब लगाएर पनि पुरा स्वतन्त्र छ, तपाईँ जहाँ पनि जान सक्नुहुन्छ। मैले तपाईँलाई अघिल्लो भने इस्लामले प्रिभेन्सन सिकाउँछ। केटा र केटी एक ठाउँमा बसेर कुरा नगर भन्छ, बिचको जुन बाटो छ त्यो शैतानको हो भन्छ, केही पनि हुनसक्छ। कुन गलत कुरा गर्यो इस्लामले? ठिक छ, प्रिभेन्सन हो। हेर्नु, यो मैले कुनै नराम्रो कुरा भन्न खोजेको होइन, प्रिभेन्सन हो कि तिमीलाई केही हुनुभन्दा पहिले त्यो चिजबाट रोकिहाल तिमी, ठिक छ। यदि मैले फ्री, तपाईँले जुन खुल्ला आकाशमा उड्ने भनेको चिज तपाईँले जे मनमा त्यही गरिदिने भएको भए त कानुन किन चाहियो? हरेक चिजको एउटा उद्देश्य हुन्छ। तपाईँ कमाउनुहुन्छ बालबच्चा पाल्नलाई, आफ्नो पेट पाल्नलाई, सर्भाइभ हुनको लागि, ठिक छ। म नमाज पढ्छौँ, पूजा गर्छौँ, भक्ति गर्छौँ सबै मान्छेहरूले कि मलाई पनि स्वर्ग पाइहालोस् भनेर। म लुगा लगाउँछौँ अलि राम्रो देखोस् भनेर, अलि न्यानो होस् भनेर, हरेक मौसमको कपडा हुन्छ। तपाईँ खुल्ला खुल्ला लुगा लगाउनुको उद्देश्य के हो त तपाईँको? हरेक चिजको उद्देश्य हुन्छ, ठिक छ। यदि तपाईँले लगाउनु छ लगाउनुहोस्, तपाईँले कसैले रोकेको छैन, न म रोक्छु न कुनै मान्छेहरूले रोक्छ तपाईँलाई। तर यसको नेगेटिभिटी पनि त तपाईँले झेल्न सक्नु पर्यो नि, परेन त? ठिक छ। जब तपाईँलाई खुल्ला लुगा लगाएर आकाशमा उड्नु छ भने त्यसको परिणाम पनि तपाईँले भोग्नको लागि तयार रहनुपर्छ, ठिक छ। किन ईश्वरले मनुष्यलाई डिफ्रेन्ट टाइप्सको बनाएको छ, हेर्नुहोस्, सबको मिजाज एउटै हुँदैन। र केटा र केटी मान्छे भनेको चुम्बकको दुईवटा ध्रुव हो, जहिले पनि तासिन खोज्छ। सबैलाई ब्लेम गर्दिनँ, तर यो ब्लेम गर्नुभन्दा पनि बचेर रहनुको धेरै राम्रो हो कि बचेर रहनु हर चिजसँग, ठिक छ। त्यसै कारण इस्लामले प्रिभेन्सन, हरेक कामको लागि पहिला प्रिभेन्सन ल्याऊ भनेर भन्छ, ठिक छ। कहीँ कोहीसँग कहीँ जानु छ भने आफ्नो भाइलाई लिएर जाऊ भन्छ, ताकि बाटोमा तिमीलाई कसैले नजिस्काओस् भनेर। अफगानिस्तानमा तपाईँको कुरा गर्नुभयो, त्यहाँको कानुन त्यस्तै छ भने त्यो तपाईँले मान्न सक्नु पर्यो त्यहाँको। जस्तो म मुस्लिम हो, म नेपालको कानुन मान्दिनँ भनेर हुन्छ? तपाईँ अमेरिकामा गयो भने तपाईँ अमेरिकाको कानुन मान्दिनँ भनेर हुन्छ? जब तपाईँलाई थाहा छ कि त्यहाँ इस्लामिक सरिया लागू भइरहेछ भने त्यो मुस्लिम मान्छेहरू पनि उनीहरूले मान्छन्। यदि उनीहरूले मानेन भने, अप्ठ्यारो भयो भने, गाह्रो भयो भने उनीहरू माइग्रेट गर्नु पर्यो त्यहाँबाट, जहाँ उसलाई खुल्ला ठाउँ छ, जहाँ आकाशको तल घुम्न पाउँछ, उसलाई उड्न पाउँछ, म फ्री बस्न चाहन्छु भनेर चाहन्छ भने त्यसले माइग्रेट गरेर त्यस्तो ठाउँमा गएर अमेरिकामा बस्नु जाऊ, खुल्ला ठाउँ छ एकदम।
अनि यो चाहिँ मैले कता कता सुनेको थिएँ, जस्तै यसमा चाहिँ हजुरको अलि हाम्रो केटीहरूलाई भनौँ अथवा महिलाहरूलाई चाहिँ थोरै अलि बढी नै अनुशासन अथवा बढी नै कानुन हुन्छ नि त त्यस्तो। अनि मैले चाहिँ हजुर अलि थोरै व्यक्तिगत क्वेसन पनि सोधेँ तपाईँलाई, प्रश्न पनि सोधेँ।
स्योर स्योर सोध्नु।
जस्तै तपाईँको चाहिँ छोराछोरीहरूलाई चाहिँ अनि यसमा जस्तै अब हिजाब लगाउन अथवा हुन्छ नि त उहाँहरूलाई चाहिँ खुल्ला रूपमा भनौँ न, मैले अघि नै आफ्नो प्रश्न गर्दाखेरिमा दोहोऱ्याएको शब्द त्यसरी दिनुहुन्छ या कस्तो कस्तो छ उनीहरूले?
मैले अहिलेदेखि मेरो नातिनीलाई प्र्याक्टिस गराइरहेछु। मेरो काम हो उनीहरूलाई अहिलेदेखि सिकाउनु। तपाईँलाई थाहा छ ठुलो भएपछि जब मान्छे बालिग हुन्छ, बुद्धि बढ्दै जान्छ, छोरा बाउको रहँदैन, आमाको रहँदैन, सानोदेखि पालेको हुन्छ।
यस्तो के कुरा छ भने त्यो आमा बाउलाई छोडेर अरूसँग भागेर जान्छ त? अल्लाहले त्यस्तै बनाएकै छ। माया भन्ने चिज आमा बाउको बढी लाग्नुपर्ने हो नि त, सबै छैन नि फेरि त्यस्ता, ठिक छ। तपाईँले सुरुवातमा घरमा कुन किसिमको संस्कार दिइरहनु भएको छ आफ्नो छोराछोरीहरूलाई, त्यसमा भर पर्छ। तपाईँको संस्कार यदि हिजाब लगाउने छ भने त्यसले ठुलो हुँदैसम्म त्यो बानी बस्छ बस्छ त्यसकोमा। अल्हम्दुलिल्लाह अहिले छ धेरै मान्छेहरू हिजाब बिना घरबाट बाहिरै निस्किँदैन। It depends on you, तपाईँमाथि भर पर्छ कि तपाईँले घरमा तपाईँको छोराछोरीहरूलाई कस्तो संस्कार दिइरहनु भएको छ, ठिक छ। किन भन्दाखेरि छोराछोरी भनेको सुगा जस्तै हुन्छ सानोमा, तपाईँले जे गराए त्यही गर्छ उसले। जस्तो सुगाले के भन्छ, राम राम भन, अल्लाह अल्लाह भन भन्यो भने उसले त्यही रट्छ नि। बच्चाहरूले पनि सानोमा त्यही रट्ने हो। तपाईँले उसलाई भोलि पर्सि ठुलो भएपछि हिजाब नदिनुहोस् त मेरो हिजाब ले भन्छ उसले, किन उसको बानी परिसक्यो त्यो चिजमा। त संस्कार भन्ने चिज, पढाइ भन्ने चिज त्यो त तपाईँले आफ्नो छोराछोरीहरूलाई सुरुवातदेखि नै दिनु पर्यो, जुन हामी दिन्छौँ। पछि गएर ठुलो गइसकेपछि त्यसको चोइस हो। हेर्नुहोस्, जब उसले खुल्ला आकाश हेर्न थाल्छ, टिभी हेर्न थाल्छ, दुनियाँको मान्छे हेर्न थाल्छ, कम्पेनियनहरू हेर्न थाल्छ उसले, सङ्गतिहरू, त्यस बेला चाहिँ त्यसको दिमागमा चेन्ज हुन आउँछ, म पनि किन नगरौँ त। अब उसमाथि भर पर्छ, मेरो त आफ्नो दायित्व पुरा गरेछु मैले। अब उसको दिमागको उसको चोइस हो। He and she, they will be accountable for that. चाहे ही होस् चाहे ऊ त्यो सी होस्, ऊ एकाउन्टेबल छ। हामीले रोक्ने प्रयास गर्छु, रोक्दैन भने उसको जवाबदेही ऊ हुनेवाला छ, म हुँदिनँ। किन मैले सुरुदेखि नै कोसिस गरेको हो, राम्रो संस्कार दिएको हो, ठुलो गएपछि त्यसले आफ्नो बाटो लियो, ठिक छ। त्यसको जवाब अल्लाहले आफ्टर डेथ लिन्छ, हेयर आफ्टरमा।
अनि तपाईँलाई चाहिँ बिरालो चाहिँ कति मनपर्छ? बिरालो मनपर्छ कि पर्दैन?
बिरालो मनपर्छ, मैले बिरालो पालेको पनि थिएँ, तर कारणवश हटाइदिएँ मैले, फोहोर धेरै गरिदिएको कारणले गर्दाखेरि।
अनि यो बिरालो र मुस्लिम धर्म बिचमा चाहिँ केही सम्बन्ध छ अथवा
त्यस्तो केही सम्बन्ध छैन हेर्नुहोस्, होइन। अबु हुरैरा रजियल्लाहु तआला, हुरैरा भन्छ बिरालोलाई, तर बिरालोलाई राम्रो मानिन्छ, त्यसको सलाइभाले कुनै नोक्सान पार्दैन। घरमा धेरै मान्छेहरूले बिरालो पाल्छन्। तपाईँ गल्फ कन्ट्रीहरूमा जानुभयो भने, अरू कन्ट्रीहरूमा जाने बिरालो पालिरहेको देखिन्छ, त्यसले केही नोक्सान पार्दैन, ठिक छ। तर बिरालो एउटा जनावर हो, हामीले बुझ्ने भनेको त्यही हो, अनावश्यक पिट्नु हुँदैन, माया गरेर राख्नुपर्छ। तर कुकुर चाहिँ इस्लाममा पालिँदैन, घरमा राख्न मिल्दैन।
किन त्यस्तो?
कुकुरको जुन सलाइभा छ नि, यसले नोक्सान पार्छ मान्छेहरूलाई, र कुकुरको रौँ घरमा छिराउनु हुँदैन भन्छौँ हामी। सलाइभा हो मेन कुरो, होइन। पाल्न सक्नुहुन्छ, तर आफ्नो प्रोटेक्सनको लागि, घरको प्रोटेक्सनको लागि अलग्गै एउटा गार्डनमा एउटा कोठामा पाल्ने, ड्रेस अर्को राख्ने, त्यसको भेट्न जाँदाखेरि होइन, त्यो लुगा फेरि घरमा लगाएर आउनु भएन। कुकुर चाहिँ हामी पाल्दैनौँ, यसले नोक्सान गर्छ। भलाई कुकुर वफादार जनावर भनिन्छ, तैपनि कुकुरलाई इस्लाम धर्ममा घरभित्र कोठाभित्र छिराउन मनाइ गरेको छ। तपाईँ आउटर पार्टमा गएर तपाईँ पाल्न सक्नुहुन्छ, त्यहाँ गएर तपाईँ पाल्नुहोस्, आफ्नो ड्रेस अर्को बनाउनुहोस्, होइन, त्योसँग खेल्नुहोस्, त्यो अर्को कुरा हो। त्यो लुगा त्यहीँ फेरेर भित्र नआउनु। त्यसको सलाइभा जुन छ त्यसले मान्छेलाई रेबिज लाग्छ, दुनियाँको रोग लाग्छ, टोक्न मात्र जरुरी छैन।
अनि यसमा चाहिँ यो कता कता सुनिन्छ नि, तराईतिर चाहिँ अलि थोरै धार्मिक द्वन्द्वहरू भइरहेको हुन्छ नि त। अनि जुन भाइचारा थियो हिन्दू मुस्लिम बिचमा अथवा अन्य धर्म बिचमा चाहिँ थोरै अलि कता कता टकराव भए जस्तो सुनिन्छ। अनि यसमा चाहिँ यो यसमा चाहिँ तपाईँको चाहिँ मत अथवा तपाईँको चाहिँ राय यसमा चाहिँ के छ?
अल्हम्दुलिल्लाह, तपाईँको जति पनि प्रश्नहरू छ एकदम सान्दर्भिक प्रश्नहरू गइरहेको छ। म यसबाट म्यासेजहरू पनि दिन चाहन्छु। म कुन चाहिँ धर्ममा भन्छ झगडा गर भनेर, धार्मिक द्वन्द्व गर भनेर? मलाई लाग्दैन यो कुनै धर्मले भन्छ होला। कुनै पनि धर्म होस् संसारको, झगडा झैझगडा गर भनेर भन्दैन। आजकल हाम्रो बानी के भएछ भने छिमेकी राष्ट्र जस्तै एउटा धर्मलाई राजनीतिमा जोड दिने, कसैको त भोट ब्याङ्कै राजनीति पनि धर्म हो, होइन। यदि धर्ममा पोलिटिक्स छिर्यो भने त्यहाँनिर द्वन्द्व हुन्छ आफ्नो फाइदाको लागि, नत्र कुनै पनि धर्मले द्वन्द्व गर्न सिकाउँदैन। यसमा त हामी होसियार हुनुपर्छ। के कारणले द्वन्द्व गर्ने, के छ त्यसमा द्वन्द्व गर्ने चिज? तपाईँ आफ्नो धर्म आफ्नो हिसाबले पूजापाठहरू गरिरहनु भएको छ, अर्कोले अर्को हिसाबले पूजापाठहरू गरिरहेको छ, मैले मेरो हिसाबले पूजापाठ गरिरहेको छु भने त्यसमा द्वन्द्व किन? मैले तपाईँलाई आएर मेरो धर्म मान भनेर त भनेको छैन, तपाईँले अरूलाई गएर तपाईँको धर्म मान भनेर त भने छैन, ठिक छ। त्यसै कारण यसमा कुनै विवाद होइन, अलिकति पनि विवाद हुनु हुँदैन धर्ममा। यदि तपाईँले धार्मिक सहिष्णुता, आपसी सद्भाव र भाइचारा कायम गरेर नेपाल 4 वर्ण 36 जातको फुलबारी हो जस्तो गरेर बस्न चाहनुहुन्छ भने चाहे तराई होस्, चाहे पहाड होस्, चाहे हिमाल होस्, हामीले धार्मिक द्वन्द्व भनेको गर्नै हुँदैन। जहाँ भइरहेछ त्यो सब खेल हो, छिमेकी राष्ट्रहरूको खेल हो त्यो।
भनेपछि यसमा चाहिँ तेस्रो व्यक्तिको चाहिँ थोरै हात छ भनौँ।
अफकोर्स छ तपाईँको त्यो चाहँदैन नेपालमा धार्मिक सहिष्णुता, आपसी सद्भाव र आपसी भाइचारा कायम गरेर यसलाई पनि धार्मिक द्वन्द्वको एउटा बाटो बनाइदिउँ भनेर मान्छेहरूले खोजिरहेका छन्। यो त हामी नेपाल सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कि समयमा यसले त्यो गर्छ। र कुनै कुनै मान्छे जुन छ, चाहे मुस्लिमको सपोर्ट गरोस् चाहे नन मुस्लिमको सपोर्ट गरिदिन्छ, मिलाउने कोसिस गर्दैन। यसले त झन् भड्किन्छ, कसले कसलाई मारिरहेछ, एक दाजुले अर्को दाजुलाई मारिरहेछ, एक भाइले अर्को भाइलाई मारिरहेछ। फाइदा के छ त? कसको फाइदा भइरहेछ? तपाईँको, मेरो? जसले गराउँछ त्यो पोलिटिकल फाइदा भइरहेछ त्यसलाई। म यसको पक्षमै छैन। धार्मिक द्वन्द्व भनेको त कुनै धर्मले न सिकाउँछ न गर्नुहुन्छ। केही कन्फ्लिक्ट तपाईँकोमा छ, धर्ममा विवाद छ भने टेबल टक गरौँ न। टेबल टक गरेर त्यो समस्याको समाधान हुन्छ। कहिले मन्दिर लग्यो भनेर ढुङ्गा हानिदिने, के हो यो सबै? ए लगिरहेछ भने बाटो छोडिदेऊ। यदि तपाईँ मानवता देखाउन चाहनुहुन्छ, आपसी भाइचारा देखाउन चाहनुहुन्छ भने, यदि कोही मरेको मान्छेहरू लगिरहेछ भने तपाईँ साइड भइदिनुहोस्, आफ्नो सामान हटाइदिनुहोस् त्यहाँबाट। कुनै मन्दिरहरूको त्यो गइरहेछ, यात्राहरू गइरहेछ भने तपाईँ त्यसलाई पानी खुवाउनुहोस्, हेल्प गर्नुहोस् त्यसलाई। यो हो धार्मिक सहिष्णुता, आपसी भाइचारा भनेको। आफ्नै मान्छेहरूले ढुङ्गा हानिदिन्छ, आफ्नै फलानाले हान्यो भनेर यो त द्वन्द्व फैलाउने बाहेक के पनि छैन त यहाँ।
अनि तपाईँ चाहिँ धार्मिक सहिष्णुता भनौँ अनि अथवा नेपाल चाहिँ चार जात 36 वर्णको चाहिँ साझा फुलबारी हो अथवा हजुरको चाहिँ बहुभाषी अथवा बहुसांस्कृतिक बहुधार्मिक मुलुकमा चाहिँ कतिको विश्वास गर्नुहुन्छ?
अल्हम्दुलिल्लाह, जहिले जतिसम्म अहिले छ नि, जुन हिसाबले कन्ट्रोलको हिसाबले गइरहेको छ, केही कन्फ्लिक्टहरू हरेक ठाउँमा आउँछ। हेर्नुहोस्, दाजुभाइमा कन्फ्लिक्ट हुन्छ। नेपाल सरकारलाई त पुरा देश चलाउनु छ नि, उहाँलाई पनि कुनै कुनै ठाउँमा अप्ठ्यारो पर्छ होला, नपर्ने होइन, तर मिलाएर लानुपर्छ। अहिलेसम्म आपसी सद्भाव भाइचाराहरू कायम भइरहेको छ। केही कुराहरू सुने मैले, पूर्वतिर सुने, तपाईँको वीरगन्जतिर सुने, देखेँ, यो सब त गलत हो नि, होइन? तर जति हुनुपर्ने थियो त्यति छैन। हामीले कट्टरवादी हुनुपर्छ, तर धर्मलाई जोगाउनलाई, आफूले पाठ पूजाहरू गर्नलाई, धर्म सिद्ध्याउनलाई होइन। मुस्लिमहरू कट्टरवादी छन् भन्छन्, छन्, म पनि छु। म आफ्नो टाइममा नमाज पढ्छु, आफ्नो टाइममा रोजा बस्छु, होइन? कट्टरपन्थी यो चिजमा हुनुपर्छ। कट्टरपन्थी यो हिसाबले हुनु हुँदैन कि अर्कोलाई मार्ने, अर्कोमा धार्मिक आस्थालाई चोट पुर्याउने। इस्लाममा मनाइ छ, सख्त मनाइ छ, कुरानको श्लोक छ, तिमी कसैको धर्मलाई नराम्रो नभन, किनभने अन्जानमा उसले पनि तिमीलाई नराम्रो भन्छ, तिम्रो भगवान्लाई नराम्रो भन्छ। यदि कसैले मुस्लिमहरूले कसैको धर्मलाई नराम्रो भनिरहेछ भने त्यसलाई इस्लामको ज्ञान छैन। नराम्रो त्यसलाई भन्न जसले गलत गरिरहेछ, ठिक छ। धेरै कुराहरू छन् यस्तो। तपाईँले जुन क्वेसन गर्नुभएको थियो कि यति सफिसियन्ट छ त भनेर, सफिसियन्ट छ यदि मिलाएर लग्यो भने, हामीमा आपसी समझदारी भयो भने, हामीमा बुझ्ने तरिका राम्रो भयो भने हर चिज पोसिबल छ। पोसिबल नहुने के हो? तपाईँसँग 10,000 रुपियाँ छ, कोही गरिब छ, खुवाउनु त्यसलाई, तर गर्दैनौँ हामी त्यस्तो। तपाईँको छिमेकी भोको छ, तपाईँ मजाले बसेर एकदम मस्तीले खाइरहनु भएको छ, यो इन्सानियत होइन, मानवता होइन। इस्लामले के भन्छ, जबसम्म तिम्रो छिमेकीहरू भोको छ तिम्रो खाएको सबै बेकार हो। हरेक धर्ममा भन्छ त्यसलाई, ठिक छ। सफिसियन्ट छैन तर प्रयास चाहिँ गर्नुपर्छ। अहिले कन्फ्लिक्टहरू आउन सक्छन्, जस्तो हिन्दू राष्ट्रको कन्फ्लिक्ट गर्छ, ए राष्ट्र जुनसुकै पनि होस्, हेर्नुहोस् मान्छेलाई शान्ति चाहिन्छ। हेर्नुहोस् राष्ट्र जुनसुकै पनि होस्, चाहे हिन्दू राष्ट्र होस्, चाहे जे पनि होस्, जो पनि मान्छे ओहदामा आओस्, पोस्टमा आओस्, त्यसले जनतालाई दिने भनेको के हो? सुरक्षा, शान्ति, कामहरू। यो चिज धेरै कम देखिन्छ के यहाँ, कम देखिन्छ यो। जब मान्छे पेटमा भोकाएको हुन्छ त्यसले पाप गर्न बेर लाउँदैन, यदि त्यो भोकाएको छ भने। तर भोकाएको छ भन्दैमा उसले काम नगरेर त्यसको अगाडि खाना ल्याएर त आउँदैन नि त। इस्लामको एउटा शर्त छ, पहिला मेहनत गर, त्यसपछि ईश्वरमाथि आस्था राख। ईश्वरले तिमीलाई आफै ल्याएर खुवाउँदैन। मेहनत जरुरी छ त्यसको लागि।
भनेपछि तपाईँ चाहिँ बुद्धको देशमा चाहिँ शान्ति चाहिँ हुनैपर्छ चाहिँ यसमा चाहिँ एकदम दृढ विश्वास गर्नुहुन्छ।
यो सबैको देश हो, हेर्नुहोस्, सबैको देश हो। चाहे तपाईँ बुद्धको देश भन्नुहोस्, चाहे रामको देश भन्नुहोस्, म कसैको भन्दिनँ, म भन्दिनँ। म किन भन्छु, यो नेपाल मेरो देश हो भन्छु म, पुरा ठाउँ। ठिक छ। म काठमाडौँ बसिरहेको छु भने मेरो लागि वीरगन्ज मेरो होइन। जब म नेपाली हो भने त मेरो हो नि त, मलाई त माया छ नि आफ्नो देशको। कुनै पनि मान्छेले बाहिरबाट केही गर्यो भने त पहिला त हाम्रै आहुति प्राण दिन्छौँ नि हामी जोगाउनको लागि, दिँदैनौँ र? त्यो मान्छेले दिँदैन जो डबल क्रस हुन्छ, यहाँबाट भागेर अर्को ठाउँमा गइदिन्छ। कोरोनाको बेलामा हामीले देखेछौँ राजा त्यस्तो सबै, को भाग्यो को बस्यो, यहाँ कुनै कन्फ्लिक्ट भयो भने को चाँडै भाग्छ भनेर। हामी त कहाँ भाग्ने नि, हामी नेपालीहरू कहाँ जाने, कोसँग आश्रय लिन जाने? ठिक छ। बुद्धको देश भन्नुहोस् राम्रो हो, रामको देश भन्नुहोस् राम्रो हो, होइन? शिवको देश भन्नुहोस्, के भन्छ यो योगा गर्ने देश भन्नुहोस्, अल्हम्दुलिल्लाह धेरै राम्रो हो भन्नुहोस्, केही छैन। तर शान्ति हुनु पर्यो। देश भनेर मात्र भएन नि, त्यो इम्प्लिमेन्ट हुनु पर्यो के। बुद्धको शान्ति देश भने शान्ति स्थापना हुनु पर्यो, सुरक्षा हुनु पर्यो। मेरो लागि त्यही सबभन्दा ठुलो कुरा हो। हरेक धर्मले आफ्नो आफ्नो तरिकाले धर्मको प्र्याक्टिस गर्न पाइरहेछ भने योभन्दा ठुलो कुरा के हो हाम्रो लागि? छ केही ठुलो कुरा?
अनि यसमा चाहिँ हजुरको मैले अर्को प्रश्न सोध्न चाहेँ, जस्तै यसमा यो नेपालमा चाहिँ हजुरको यो धर्म अनुसरण गरेर बस्न, समाजमा बस्न कतिको सजिलो छ अथवा कतिको गाह्रो छ, के कस्तो छ यसमा चाहिँ? अथवा मान्छेले हेर्ने नजर अथवा मान्छेले गर्ने चित्रण हुन्छ नि, तपाईँ जस्तै विभिन्न घटना र परिघटना सुनिरहेको हुन्छ नि त, ए यता यस्तो भयो है, कता कसले गर्यो, यसले गर्यो भन्ने हुन्छ नि त। अनि त्यही भएर चाहिँ यसमा चाहिँ कतिको सजिलो अथवा कतिको गाह्रो चाहिँ छ?
हेर्नुहोस्, पहिलाको टाइममा त थियो मान्छेले म सुप्रिम, म ठुलो हो, मेरो जात ठुलो हो भन्ने गर्थ्यो। अहिले त्यो चिजहरू अलिक कम देखिरहेछु। छन्, आफ्नो आफ्नो ठाउँमा छन्, अरूको क्रिटिसाइज नगरौँ। जस्तो इस्लाम धर्ममा पनि सबभन्दा ठुलो सैयदलाई मानिन्छ कास्टमा, त्यसपछि शेख आउँछ, पठान आउँछ, यस्तो क्याटेगोरी छ मान्छेले बनाएको है मुस्लिमहरूमा, इस्लाम र मुस्लिमहरूमा। तर इस्लाम धर्ममा त्यो व्यक्ति सबभन्दा राम्रो हो जसको आचरण राम्रो छ, जसले ईश्वरको भक्ति गर्छ, जसको लेनदेन राम्रो छ, जो इस धर्ममा पुरा आस्था लाग्छ। कोही मान्छे पैसाले, कोही नाम चाहिँ फेमले, कोही मान्छे ठुलो ठुलो बङ्गलाले ठुलो मान्छे हुने होइन इस्लाममा। इस्लाममा भनेको ठुलो मान्छे भनेको तपाईँको आचरण हो, तपाईँको धर्ममाथिको आस्था हो, यसले तपाईँ ठुलो मान्छे हुने हो। ठिक छ। पहिला तराईका मान्छेहरूलाई धेरै मधिसे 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 यो यो भनेर गरिन्थ्यो। अल्हम्दुलिल्लाह त्यो धेरै कम छ है। किनभने मान्छेको जुन दिमाग छ नि त्यो बढ्दै आइरहेको छ कि बुझ्दैछन् उनले यो सबै केही होइन भनेर। मान्छेलाई कमाउन खान समय छैन, यो सब कुरामा कसले लाग्छ भन्नु त? दुई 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 टाइमको खाना खान अहिले गाह्रो भएको बेला छ होइन त? त्यो यो सब चिजमा लाएर आफ्नो टाइम वेस्ट गर्ने हुन्छ। पढाइमा ध्यान दिने हो, धार्मिक आस्थामा ध्यान दिने हो मान्छेहरूले, होइन? आफ्नो बालबच्चाहरूमा ध्यान दिने हो र देशलाई कसरी सुधारौँ भन्ने यसमा ध्यान दिने हो। त्यो त पोलिटिसियनहरूको काम हो कि यसलाई कसरी अगाडि लगाउँ भनेर। यहाँ त खुट्टा तान्दै फुर्सद छैन। तपाईँ कुनै पनि कार्यालयमा जानुहोस् त, त्यहाँ ब्राह्मण मान्छे राम्रोहरू छन्, ब्राह्मण मान्छेहरू प्रायः जसो देख्छु म, ब्राह्मण मान्छेहरू राम्रो छन्, तर ब्राह्मणवाद हाबी हुनु भएन के त्यसमा। मेरो साथी कति ब्राह्मणहरू छन् कि मै सुपिरियर मै हुँ भनेर त्यसले हेप्नु भएन। मनुष्य त मनुष्य हो, चाहे त्यो दलित होस्, मन्दिरमा जान नदिने, त्यो गर्ने, यो सब हुँदैन कि यो सब है। मैले तपाईँको जुन प्रश्न छ त्यसमा ल्याएको, जस्तो इस्लाममा छ, कोही दरिद्र छ, माग्ने मान्छे छ भने त्यही लाइनमा पढ्नुपर्छ। राजा आएर बस्यो भने नि त्यो अगाडि जान पाउँदैन, अगाडि बढिसकेपछि पछाडि बस्नुपर्छ। एक ही सफ़ पे खड़े हो गए महमूद अयाज, न कोही बन्दा रहा और न कोही बन्दा रवाज नयाज भन्छौँ हामी कि अगाडि राजाको लागि पनि एउटै हो, पछाडि पनि राजाको लागि एउटै हो, होइन? माग्ने मान्छे आयो भने नमाज पढ्न झुत्रो झात्रो कपडा लाएर आइरहेछ भने मैले त यहाँ नमाज नपढ भन्न मिल्दैन, मैले उसले ल्याएर नमाज पढाउनै पर्छ त्यो ठाउँमा। त्यो इस्लाममा तपाईँको बराबरी सिकाउँछ कि केटा र केटी मान्छेहरूले जुन भन्नुहुन्छ नि तपाईँहरू कि छुवाछुत भयो, अलिकति कम त्यो भने, त्यस्तो छैन इस्लाममा। इस्लाममा केटा र केटी मान्छेलाई बराबरको अधिकार छ। तपाईँले अघि प्रश्न गर्नुभएको थियो, तपाईँले लाग्दैन यस्तो भनेर कि अलिकति केटी मान्छेहरूलाई होच्याएको जस्तो लाग्दैन। इस्लाममा केटा र केटी मान्छेहरूलाई बराबर छ। कुनै चिजमा केटीहरू सुपिरियर छन्, कुनै चिजमा केटाहरू सुपिरियर छन्। ठिक छ। चोर आयो घरमा चोर्नलाई, म केटी मान्छेहरूलाई जा पिट उसलाई समात भनेर त भन्दिनँ नि त। यसमा केटा मान्छेहरू सुपिरियर छन्। खाना पकाउने काममा भन्नुभयो भने केटी मान्छेहरू सुपिरियर छन्। ठिक छ। कुनै चिजमा केटीको माथि छ, कुनै चिजमा केटाहरू माथि छन्। ओभरअल हेर्ने हो भने दुवैलाई बराबरी अधिकार दिइरहेको छ। ठिक छ। इस्लामको बारेमा धेरै मान्छेहरूलाई मिसअन्डरस्ट्यान्डिङ छ कि त्यो मिसअन्डरस्ट्यान्डिङ तपाईँ जस्तो साथीभाइहरूले यस्तोमा पोडकास्ट गरेर इन्टरभ्यू लिएर मैले क्लियर पार्ने हो। त्यसै कारण तपाईँसँग जे प्रश्न छ तपाईँले सोच्न सक्नुहुन्छ।
अनि अब चाहिँ मेरो चाहिँ अर्को प्रश्न के छ भन्दा, जस्तै यो नेपाली हुनको लागि चाहिँ के हुनु पर्दो रहेछ, अथवा मन हुनु पर्दो रहेछ कि भन्नाले म चाहिँ नेपाली हुँ है भन्ने हुनु पर्दो रहेछ, अथवा कुनै अरू कुनै कुराहरू हुनु पर्दो रहेछ कि यसमा चाहिँ तपाईँको नजरमा चाहिँ?
हेर्नुहोस्, नेपाली भन्न साथ सिम्पल्ली हेर्नु हो भने नागरिकता हेर्छ मान्छेहरूले। ठिक छ। तपाईँसँग नागरिकता छ, तपाईँ नेपाली। त नेपाली कसलाई भन्ने? जोसँग नागरिकता लिइरहेछ नेपाली। तर अहिलेको सन्दर्भमा हेर्नुभयो भने तपाईँ नेपाली भएर के गर्ने? कतिजना विदेशीहरूले नागरिकता लिइसकेछ। एउटा युज भन्छ नि, जस्तो हाम्रो नेसनालिटीको युज गरिरहेछ के मान्छेहरूले। नेपाली त्यो मान्छे हो जसले आफ्नो समयको बेलामा आफ्नो रगत बगाइदियोस् आफ्नो देशको लागि, आफ्नो देशको माया होस्। हाम्रोमा छैन के त्यो चिज। केही चिज हामीले फुटाइदिएछौँ, केही गरिदिएछौँ भन्यो भने हामीलाई माया लाग्दैन। के भन्छौँ हामी? ए सरकारको त हो, सिद्धियो। हामीले यो सोच्दैनौँ कि मेरो ट्याक्सको पैसाले त्यो बनेको हो भनेर। यदि यो चिज हामीले सोच्न थाल्यौँ भने नि हामी प्योर नेपाली हो। हेर्नु, ठिक छ। हामीले सबै चिजलाई यो हिसाबले हेर्नु पर्यो कि सारा जुन नेपालमा जति पनि छन् यो त मेरो चिज हो, यो मेरो जन्मभूमि हो र मैले कर्मभूमि पनि यहीँ गर्नुपर्छ, मैले यहीँ मर्नुपर्छ, परेको बेलामा आफ्नो प्राणको बलिदान पनि दिनुपर्छ। कसले गर्छ? पहिला थिए गोर्खालीहरू, आहुति दिन्थे, मर्थे। नेपाल एउटा यस्तो राष्ट्र हो जो कसैको गुलाम भएको छैन। किन? त्यो माया भएर गुलामी गरेन यसले, खेदेर पठाए यहाँबाट सबलाई। छिमेकी राष्ट्र हेर्नुहोस्, बलियो त बलियो थियो नि, यो त कहाँ थियो, कहाँ थियो नेपाल। गुलाम त भएन नि, गर्व छ नि त हामीलाई यो चिजलाई। किन त्यस बेला नेपाली हुँ भनेर एउटा माया थियो के। अहिले त नेपाली भन्ने मान्छेहरू हेर्नुहोस्, यहाँ केही पऱ्यो भने भाग्छ सबै। मिसयुज गरिरहेछ हाम्रो नेसनालिटीको, हाम्रो नागरिकताको। यो त सरकारले यसलाई त एकदम ध्यान दिनुपर्ने हो यो चिजलाई। जब मायै छैन नेपालको भने कस्तो नेपाली? अब माया यहाँ देख्ने चिज त होइन, प्रश्न त गर्छ मान्छेहरूले। मैले बोल्दाखेरि मलाई प्रश्न गर्छ, यहाँ मेसेज गरेर पठाउँछ कतिले। तर मेरो भनाइ के हो भन्दाखेरि आफ्नो देशको, आफ्नो मातृभूमिको माया गर्नु भने मात्र त्यो नेपाली हुन्छ। हामी जे पनि गर्छौँ, कहीँ फोडिदिन्छौँ, कहीँ तोडिदिन्छौँ। आन्दोलन हामीले गरेको हो, पछि हामीलाई रियलाइज भयो यो त आफ्नै पैसाको ट्याक्सको हो यो भनेर हामीलाई रियलाइज भएको हो। हामी आफ्नो चिजलाई, हामी कस्तो नेपाली भए आफ्नै चिजलाई भत्काउँदैछौँ हामी। शान्तिपूर्ण होस्, टेबल टक होस्, होइन, समयमा आएपछि हुन्छ आन्दोलन, अरूको लागि गरौँ न, कसैले केही गर्न आइरहेछ भने त्यस बेला हामी निस्कौँ न, त्यो पो हो राम्रो त।
अब हामी चाहिँ पोडकास्टको अन्तिम अन्तिमतिर आइसकेको छौँ। मेरो चाहिँ तपाईँलाई अब अन्तिम प्रश्न अथवा अन्तिम मैले जान्न चाहेको कुरा चाहिँ के छ भन्दाखेरिमा चाहिँ, जस्तै तपाईँको चाहिँ छोराछोरीले चाहिँ कुनै लोसार मनाउन चाहनुभयो अथवा कुनै दसैँ तिहारमा भैलो खेल्न चाहनुभयो भने चाहिँ तपाईँ चाहिँ दिनुहुन्छ कि दिनुहुन्न?
होइन, बडा राम्रो प्रश्न गर्नुभयो तपाईँले। यो मैले इस्लामिक तरिकाले जवाब दिने हो। कुनै पनि धर्ममा जुन इस्लामले मनाइ गरेको छ त्यो काम हामीले गर्नु हुँदैन। यदि तपाईँले गर्नु भएन भने तपाईँ राम्रो मुस्लिम होइन। रक्सी खाना इस्लामले हराम गरिरहेको छ, बियर खाना हराम गरिरहेको छ, ठिक छ। यदि मैले खाना थालेँ भने म कस्तो मुस्लिम हो त? ठिक छ। खाने मान्छेले खान्छन्, मैले भने नि चोइस छ तपाईँसँग, यसको जवाबदेही तपाईँ हो। हेर्नुहोस्, ठिक छ, होइन। जस्तो लोसार भयो, म जान्छु, तर जुन इस्लामले मनाइ गरेको छ त्यो म गर्दिनँ त्यहाँनिर। तर साथीभाइको नाताले म त्यो ठाउँमा गइदिन्छु हेर्नलाई, उसको मन राख्नलाई। तपाईँ मलाई भोजमा बोलाउनुहुन्छ, मैले हराम खानु हुँदैन, तपाईँले काटेको खानु हुँदैन, तपाईँ मलाई जबरजस्ती गर्नुहुन्छ? तपाईँले यदि मलाई राम्रो मित्र मान्नुहुन्छ भने यो मेरो साथी हो। रेस्पेक्ट भनेको यस्तो हुनुपर्छ कि यो मेरो साथी हो, यसले मासु खाँदैन, यसले फलफुल खुवाउनुपर्छ, मिठाई खुवाउनुपर्छ, यो रेस्पेक्ट हो। रेस्पेक्ट गर्ने कि तैँले मैले काटेको खाँदैन, म तिम्रो काटेको खाने किन खाने भनेर भन्नु, यो रेस्पेक्ट हुँदैन। ठिक छ? तपाईँले मलाई लोसारमा बोलाउनु भयो, होलीमा बोलाउनु भयो, म त्यतिसम्म गर्छु जुन मेरो इस्लामले आदेश दिन्छ मलाई गर्नलाई, त्योभन्दा माथि म जाँदिनँ। ठिक छ? मलाई लोसार खेल्दाखेरि, तिहार मनाउँदाखेरि म जान्छु, मेरो साथीहरू पनि छन्, यस्तो हेर्छु सिधा आइदिन्छु, हेर्नमा के छ? ठिक छ? अब तपाईँ रङ खेल्नुहोस्, गुलाल खेल्नुहोस्, भँगा हाल्नु, त्यो मैले गर्न सक्दिनँ, किन Islam does not allow this, हामीलाई यो एलाउ गर्दैन।
हुन्छ सर, हजुरले चाहिँ आफ्नो समय हामीलाई र हाम्रो यस पोडकास्टलाई दिनुभयो र यहाँसम्म आइदिनु भयो, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि तपाईँ चाहिँ अन्तिममा चाहिँ केही भन्न चाहनुहुन्छ?
म तपाईँलाई र तपाईँको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले आज धेरै नै सान्दर्भिक प्रश्नहरू गर्नुभयो र नेपालमा मुस्लिमहरूको बारेमा कतै कतै चुक भयो होला, त्यो अलगको कुरा हो। किन भन्दाखेरि हाम्रो पुर्खाहरूले पनि त्यो नलेखेर कहाँबाट आयो के आयो भनेर नलेखेको कारण अलिकति यताउता पर्न सक्छ। योभन्दा बेसी म तपाईँलाई र तपाईँको पुरा टिमलाई हृदयदेखि नै मेरो व्यक्तिगत तर्फबाट र मुस्लिम कम्युनिटीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि यस्तो क्युरिजहरू छन्, तपाईँसँग केही प्रश्नहरू छ जसले गर्दाखेरि जुन मुस्लिमको बारेमा मिडियाहरूले अफवाह उडाइरहेका छन् त्यसलाई सही चिज बताउनलाई मलाई धेरै हेल्प हुन्छ। त्यसै कारण म धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि अपेक्षा गर्छु तपाईँले बोलाउने हुनुहुन्छ कुनै टपिक लिएर।
हुन्छ, हस् हस् त सर, हस्, धन्यवाद।
Thank you so much.